We are live. Welcome to Scaling Dreams Life with Dhiraj Malakar, episode number 7. र आज हाम्रो विशेष पाहुना हुनुहुन्छ, special guest from Virginia, America, Susmita Limbu दिदी। अनि उहाँले चाहिँ विगत 1.5 वर्षदेखि चाहिँ यो बिजनेसमा आबद्ध भएर चाहिँ उहाँले यो बिजनेस सक्सेसफुली रन गरिराख्नु भएको छ। उहाँ एकदमै very close to six milestone हुनुहुन्छ र उहाँले चाहिँ 2009देखि चाहिँ नेपालबाट बाहिर 12देखि 14वटा देशमा चाहिँ विभिन्न ठाउँमा काम गरी गरी अहिले चाहिँ अमेरिकामा एज अ सेफ गरिराख्नु भएको छ। र उहाँले चाहिँ अब चाँडोभन्दा चाँडो जब क्विट गरेर चाहिँ यही बिजनेसलाई अगाडि बढाउने भन्ने कुरा पनि मलाई दिदीले चाहिँ भन्नुभएको छ र बाँकी कुराहरू हामी उहाँकै आवाजमा सुन्छौँ। Welcome गरौँ है त। नमस्ते सुस्मिता दिदी, welcome छ मेरो लाइभ टक सोमा। मेरो सानो र छोटो समयमा मेरो इन्भिटेसनलाई तपाईँले एक्सेप्ट गरेर चाहिँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। I am so grateful दिदी। So floor is yours.
Thank you so much भाइ। नमस्ते। सो तपाईँले आफ्नो यो तपाईँको पेजमा आएर मलाई बोल्ने मौका दिनुभयो, स्पेसल्ली हजुरलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ तपाईँको भ्युअर्स, तपाईँको अडियन्स जतिजना हुनुहुन्छ वर्ल्ड वाइड हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ मेरो तर्फबाट हेलो एभ्री वान, नमस्ते होइन। जतिले रिप्ले हेर्नुहुन्छ र जति अहिले हेरिराख्नु भएको छ, हाम्रो आफ्नो आफन्तदेखि हाम्रो रिलेटिभदेखि लिएर सबैजनालाई, सरी, सबैजनालाई चाहिँ सेवारो नमस्ते। म भर्जिनियाबाट विगत 2009बाट चाहिँ म अब्रोडमा बस्दै आइरहेको छु। अनि त्यसको साथसाथै चाहिँ मैले यस्तो अमेजिङ प्लेटफर्ममा चाहिँ काम गर्ने मौका पाएको छु। अहिलेलाई यति नै। म एकछिनमा हजुरलाई स्टेप बाई स्टेप मेरो जर्नी सेयर गर्नेछु। Thank you so much भाइ फर this floor. हजुरलाई धेरै धेरै धन्यवाद। Thank you.
Thank you दिदी, thank you so much. Okay, अब अस्ति न तपाईँ केही हप्ता अगाडि चाहिँ हाम्रो ओर्ल्यान्डोमा चाहिँ कन्भेन्सन थियो है, हजुर जानुभएको थियो र मलाई याद छ तपाईँ लास्ट इयरको जुनको जुन चाहिँ चुला भिस्टा कन्भेन्सनमा जानुभएको थियो, त्यहाँदेखि नै तपाईँको सक्सेस र तपाईँको जुन किसिमको माइलस्टोन हिट गर्दै जानुभयो होइन, त्यो चाहिँ हामीले देखेको पनि छौँ र सबैजना साक्षी पनि छन्। सो ओके, ढिलो नगरी म तपाईँलाई त्यही विषयमा चाहिँ एउटा क्वेसन गर्न गइरहेको छु। सो तपाईँले अब ओर्ल्यान्डो कन्भेन्सन यो वर्ष होइन 2026मा सहभागी हुनुभयो। विश्वभरका हजारौँ लिडर्स र अन्टरप्रेनरहरूसँग भेटघाट गर्दा तपाईँले सफलता, नेतृत्व र जीवनबारे के नयाँ कुरा सिक्नुभयो? Floor is yours.
Okay, thank you so much for the question. यो क्वेसनलाई चाहिँ म न्याय दिने गरी चाहिँ म हजुरलाई जवाब दिन सक्छु भन्ने मलाई आशा छ, ताकि मलाई यो बिजनेसले चाहिँ यस्तो प्लेटफर्म दियो र यस्तो ठाउँमा चाहिँ मैले समावेश गर्ने मौका पाएँ। So thank you for question भाइ। स्पेसली भन्नुपर्दा चाहिँ धेरै ग्रेटफुल छु यो प्लेटफर्म पाएर। म जस्तै हजारौँ आमाहरू हुनुहुन्छ होला होइन, अहिले जति पनि भिडियो हेरिराख्नु भएको छ, तपाईँहरू चाहिँ अर्काको देशमा कति वर्ष चाहिँ काम गरिराख्नु भएको छ होइन, कति वर्ष टाइम स्पेन्ड गर्नुभएको छ। आखिरी हामी फर्केर नेपाल गयौँ भने हात लागि जिरो नै हुन्छ। हामीले जस्ट केही लाँदैनौँ, 2-4 लाख पैसा लान्छौँ, धेरै लगे 50 लाख पैसा लैजाउँला होइन, धेरै लगे होइन 10 लाख 15 लाखदेखि 50 लाख लैजाउँला। त्यो पैसा त हाम्रो शरीर छ भने पैसा भोलि पनि कमाउन सकिन्छ। तर यो बिजनेसमा मैले आएर सिकेको चाहिँ एउटा मैले ठुलो कुरा सिकेको चाहिँ मैले यो बिजनेसमा आएर चाहिँ सबैभन्दा मान्छेलाई चाहिँ ठुलो कुरा चाहिँ हाम्रो चाहिँ सङ्गत होइन। तपाईँले जति आफूसँग पैसा कमाउनुहोस्, तपाईँले धनको राशि थुपार्नुहोस्, तर तपाईँको सङ्गत राम्रो छैन भने त्यो धनले पनि तपाईँलाई केही नै गर्दैन। ताकि तपाईँको मान सम्मानदेखि लिएर तपाईँको इज्जतदेखि लिएर सबै कुरा चाहिँ तपाईँको व्यवहारबाट पाउने हो होइन। मैले चाहिँ यत्रो वर्ष चाहिँ यो अब्रोडमा बसेर सिकेको कुरा चाहिँ एउटा होइन, आफ्नो सङ्गत। म कहिले पनि, म चाहिँ भाइ फ्रम the beginning मेरो सङ्गत चाहिँ कहिले पनि भएन क्या धेरै। मेरो साथी हुने नै एकजना दुईजना, अनि आफूभन्दा एजेड, मभन्दा लगभग लाइक जो पनि मेरो साथीहरू अहिले पनि यहाँ मेरो बिजनेस पार्टनरहरू, एकाउन्टेबिलिटी पार्टनरहरू हुनुहुन्छ, दुई तिनजना लाइक मेरै एजको हुनुहुन्छ। अनि म चाहिँ अलिकति होइन आफूभन्दा अलिकति म्याच्योरै मान्छे चुज गर्छु, किनकि उहाँहरूबाट चाहिँ केही सिक्छु। अनि मैले चाहिँ त्यो ओर्लान्डोबाट सबैभन्दा फर्स्ट अफ अल सिकेको त होइन डाउन टु अर्थ मिलिनियर मान्छेहरूसँग ग्यादर गर्ने एउटै रुममा होइन, उहाँहरूलाई जस्तो सम्मान हामीलाई पनि त्यस्तै सम्मान होइन। पुरा बस अब त्यत्रो हजारौँ छिर्ने हलमा होइन, भिआइपी आफ्नो टेबलमा टक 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 होइन, सो नो नोइज होइन। डिसिप्लिन भएपछि चाहिँ संसारमा सबै कुरा हुँदो रहेछ भाइ, पोसिबल रहेछ क्या। भनेपछि त्यहाँ त्यत्रो मान्छेमा एउटा स्पिक गरिरहेको छ होइन, तर एउटा त्यो साइलेन्ट पेपर त्यो जो भोलिन्टियरहरूले देखाउँछ नि, सबैभन्दा मैले ठुलो मैले लर्निङ गरेको चाहिँ डिसिप्लिन यो अहिलेको कन्भेन्सनबाट। लास्ट इयरमा अझै धेरै मान्छेहरू थियो अनि सारा संसारको थियो, विश्वभरिकै टप टप लिडरहरू थियो। तर लास्ट इयरमा चाहिँ मैले कन्फिडेन्ट बिल्ड गरेँ, धेरै कुराहरू सिकेँ, वर्ल्ड वाइड मान्छेहरूसँग भेट्न पाएँ। यो बाजी पनि त्यही हो, तर यो बाजी मैले डिसिप्लिन अनि लिडरसिपको बारेमा सिकेँ होइन। डिसिप्लिनले चाहिँ मान्छेलाई त्यही हाम्रो आनी बानीले नै रहेछ मान्छेहरूलाई तलदेखि माथि पुर्याउने होइन। सो मैले सिकेको चाहिँ अब हामी त्यत्रो सयौँजना छौँ होइन हलमा, नो नोइज, एक शब्द पनि कसैको बोली आउँदैन। अब त्यो मैले चाहिँ सबैभन्दा मेरो यत्रो वर्ष मेरो एजमा मैले सिकेको यति ठुलो डिसिप्लिन सिकेँ कि होइन, सम्भव रहेछ क्या, मान्छेहरू जहीँ गए पनि एउटा डिसिप्लिन भन्ने चाहिँ हुनुपर्दो रहेछ। सो त्यो सिकेँ भाइ। अनि विश्वभरका हजारौँ लिडरहरूबाट चाहिँ के के चिज सिकेँ भने अब एउटा कुरा त सुषमा दिदीलाई नचिन्ने मान्छे कोही रहेन रहेछ हो। सुषमा दिदीको जो टिममा भएर एउटा प्राउड फिल गरेँ के। अनि अहिले यहाँ फेसबुकबाट पनि भन्छु, दिदीको चाहिँ एउटा यस्तो जुन भूमिकाले गर्दा, दिदीको सक्सेसले गर्दा होइन, जो अहिले हाम्रो हजारौँ छौँ नि, 3 लाख, अलमोस्ट 3 लाख छौँ हामी अनलाइनमा गर्ने मान्छे होइन। अब यो चाहिँ अब डाइरेक्टली गर्ने धेरै हुनुहुन्छ, 20 मिलियन एभब हुनुहुन्छ होइन।
हजुर।
त्यत्तिकै यो 52 साल पुरानो कम्पनी हो, 52 सालको एनिभर्सरीमै ग्रो एन्ड ग्यादर भएको ओर्लान्डो फ्लोरिडामा होइन, कन्भेन्सन सेन्टर। यो चाहिँ एकदमै हाम्रो 5 स्टार होटेलमा भएको थियो होइन। जिन्दगीमा 5 स्टार होटलमा पहिला न मान्छे यो बिजनेसले गर्दाखेरि त्यस्तो ठाउँमा पनि मैले पाइला टेक्न पाएँ। सो दिदीलाई म धेरै धेरै thank you पनि भन्न चाहन्छु होइन। आज दिदीको एउटा जुन मेहनत, परिश्रम होइन, एउटा कन्सिस्टेन्सीले गर्दा है उहाँको टिम चाहिँ एकदमै एग्रेसिभ तरिकाले अगाडि र कामहरू गरिराख्नु भएको छ। हाम्रो होल हाम्रो दिदीको टिम, इभन हाम्रो सामाना बहिनी पनि भेट भएको थियो होइन, she so down to earth. म एकदमै खुसी लाग्यो, एकदमै thank you भन्छु उहाँको टिमहरूबाट पनि। एकदमै राम्रो हाम्रो चाहिँ ग्यादरिङ भयो, बाउन्डिङ भयो, एकदमै धेरै thank you भन्छु बहिनीलाई पनि होइन। बहिनी पनि she is top leader होइन। सो म दिदीलाई चाहिँ के भन्छु भने thank you so much दिदी फर this platform होइन। दिदीलाई लगभग मैले 1 महिना 2 महिना इमेल टेक्स्ट गर्दामा दिदीले बल्ल बल्ल रिप्लाई गर्नुभएको हो के। सायद दिदीले मलाई रिप्लाई नगर्नु भएको भए अरूसँग जान्थ्यो होला सायद होइन।
Yes.
So त्यसले गर्दाखेरि लास्ट टाइममा चाहिँ दिदीले रिप्लाई गर्नुभयो। एकैचोटि मैले 149 which is refundable होइन, त्यो पनि मैले डिपोजिट गरिहालेँ। त्यो डिपोजिट गरेर पनि भाइ म 9 महिना पछाडि चाहिँ बिजनेसमा आएको हो क्या, बुझ्नुभयो नि, 9 महिना पछाडि।
Oh, wow. Nice.
हजुर, 9 महिना पछाडि चाहिँ म बिजनेसमा आएको। So thank you so much हाम्रो लिडरहरूलाई। सो एकदमै thank you भनेर भन्न चाहन्छु। अनि त्यो ओर्लान्डोको कन्भेन्सनबाट चाहिँ मैले सिकेको एउटा डिसिप्लिन, कन्सिस्टेन्सी, अनि उहाँ एकदमै जर्नीहरू त्यहाँ सेयर भएको थियो हाम्रो टप टप लिडरहरूबाट। बिना सङ्घर्ष चाहिँ होइन कसैको पनि सक्सेस चाहिँ त्यति इजिली भएको रहेन रहेछ क्या। मलाई लाग्छ होइन, मैले पो यत्रो देश घुमेँ, यति सङ्घर्ष गरेँ जस्तो लाग्छ, मेरो छेउमा अझ उहाँहरूको धेरै सङ्घर्ष क्या भाइ। कति त उहाँहरू six mile stone hit गर्ने मान्छेहरू हस्बेन्ड र वाइफ डिभोर्स शुद्ध यो बिजनेसले गर्दा होइन डिभोर्समा शुद्ध पुगेको।
ए
अहिले उहाँको डबल 6 माइल स्टोन हिट गरेर पनि अब अहिले ट्रिपल माइल स्टोन हिट गर्न रेडी हुनुहुन्छ। अहिले होल फ्यामिली यो बिजनेसमा ल्याएर आउनुभएको थियो, सबै फ्यामिली। उहाँ चाहिँ साइन्टिस्ट हुनुहुन्छ, उहाँ चाहिँ इटलीबाट हुनुहुन्छ।
हो, उहाँबाट पिक्चर पनि खिचेँ उहाँ। अनि त्यस्तो त्यस्तो व्यक्तिहरू हुनुहुन्छ, होइन? अनि यहाँ चाहिँ मैले अब परिवारमा पनि सबैले सपोर्ट गर्नै पर्छ भन्ने छैन। तपाईँले आफूले जति गर्न सक्नुहुन्छ गर्नुहोस्, अगाडि बढ्नुहोस्, होइन? एक्जाम्पल मी, होइन, मैले पनि यो बिजनेसमा आउँदाखेरि कसैको सपोर्टै पाएको थिइनँ। अहिले पनि म खासै सपोर्ट त पाउँदिनँ, तर पनि म कसै मेरो फ्यामिलीलाई फोर्स गर्दिनँ। बट मेरो यङ्गेस्ट डटरले चाहिँ she always like by my side, होइन? उसले चाहिँ मलाई हर कुराहरू सपोर्ट गर्छ। So still they're complicated. So तर पनि मलाई थाहा छ नि त भाइ, यो बिजनेस के हो भन्ने। जो मान्छेलाई यो बिजनेसको बारेमा केही कुरा थाहा छैन र उसले हाम्रो बारेमा डिबेट गर्छ भने it's fine, किनकि त्यो मान्छेले चाहिँ बिजनेस भनेको के हो, बिजनेस कसरी गर्ने, कसरी अर्निङ गर्ने, उहाँलाई चाहिँ केही थाहा छैन, होइन? सो त्यही भएर उहाँले डिबेट गर्ने उहाँको राइट हो क्या, त्यो भनेर भन्छु। अनि जो जो इन्ट्रेस्ट लाइक म र तपाईँ जस्तै इन्ट्रेस्ट भएर चाहिँ यो बिजनेसमा आएर लाइफ चेन्ज गर्नुहुन्छ भने why not, होइन? Welcome छ, उहाँहरूलाई स्वागत छ। अनि यो बिजनेसमा आएर चाहिँ अब तपाईँले चाहिँ एज अ अन्टरप्रेनर, तपाईँ एज अ लिडर भइसकेपछि चाहिँ तपाईँको टिमदेखि लिएर तपाईँको होल कम्युनिटीदेखि लिएर, होइन, सबै कुराबाट चाहिँ तपाईँले एजुकेसन दिने दिने, होइन, एकले अर्कालाई सेयर गर्ने। अनि हाम्रो जति पनि ग्रो एन्ड ग्यादरबाट चाहिँ कति कुराहरू हामी सिक्छौँ, होइन, त्यही कुराहरूलाई चाहिँ हाम्रो टिमलाई पनि सिकाउँदै जाने हो। सो त्यसले गर्दा this is amazing platform. एउटा नेतृत्व र सफल नेतृत्व र असल नेतृत्व हुनलाई चाहिँ एउटा सबैभन्दा पहिला चाहिँ कन्सिस्टेन्सी, डिसिप्लिन, होइन, टाइम, त्यो चाहिँ एकदमै आफूले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। म्यानेजमेन्ट गरेर अगाडि बढ्नुपर्छ। अब मैले चाहिँ अब सिकेको कुरा चाहिँ अहिले यत्रो वर्ष भयो काम गरेको, तर मैले खै त मेरो एम्पावर बिल्ड गरेको हो? मसँग दुई तिनवटा गाडी छ, बच्चाहरूलाई स्कुल पठाइराखेको छु, मैले राम्रो लगाइरहेको छु, राम्रो खाइरहेको छु, त्यो नथिङ हो भाइ, होइन? भोलि म केही भएर तलमाथि भएर यहाँ बिरामी भएर बसेँ भने कहाँबाट आउँछ त मेरो इन्कम, होइन?
हो।
इन्कम त आउने ठाउँै छैन। जबसम्म मैले फिजिकल वर्क गरेँ भने तब त आउने हो नि मेरो इन्कम। तर एज ए यो बिजनेसले गर्दा चाहिँ अहिले मैले पहिला जस्तो 18 घन्टा चाहिँ हान्नु परेको छैन, होइन? पहिला जस्तो आँखा मिची मिची चाहिँ मैले काममा जानु परेको छैन। यसै चाहिँ म भन्न सक्दिनँ, तर फुल टाइम सुन टु बी, होइन, ईश्वरसँग प्रार्थना गर्छु मलाई यो बिजनेसमा चाहिँ फुल टाइम ल्याउनुहोस् भनेर। म आउने पनि छु, किनकि मैले अहिलेसम्म अरूको एम्पावर चाहिँ बिल्ड गरेको हो, मेरो लागि होइन। त्यो चाहिँ अहिले मेरो बच्चाहरूलाई पनि थाहा छैन क्या, मैले के कसरी काम गरिरहेको छु, यसको सिस्टम चाहिँ कसरी बिल्ड हुन्छ, होइन, प्रोभेन सिस्टमले कसरी काम गर्छ। हो, आफ्नो छोराछोरी पढे लेखेको छ, हामीभन्दा धेरै पढे लेखेका छन्, डिग्री होल्डर छन्, डजन्ट म्याटर, होइन? तपाईँसँग डिग्री होल्डर हुँदै यो बिजनेस के हो भन्ने कुरा तपाईँलाई थाहा हुँदैन, हो कि होइन भन्नु त भाइ? हो, यही कुराले गर्दा यो बिजनेसमा 3 क्लास पढ्नेदेखि लिएर पिएचडी गर्ने शुद्ध यहाँ हुनुहुन्छ यो बिजनेसमा, हो कि होइन? सबै खालको बिजनेस एदेखि जेडसम्मको सबै खालको, म जस्तो नर्मल मान्छेहरू, म जस्तो अझै कति नजान्ने पनि हुनुहुन्छ होला, होइन, जान्ने पनि हुनुहुन्छ, टप टप लिडरहरू पनि हुनुहुन्छ, पढ्ने लेख्ने साइन्टिस्ट डक्टरहरूदेखि लिएर पाइलटहरूदेखि लिएर, होइन, अझ हाम्रो त पाइलटहरू हुनुहुन्छ क्यानाडाबाट, टप टप आर्किटेक्टहरू हुनुहुन्छ, होइन? उहाँहरूले अब मैले यहाँ एक साल कमाउने एकै महिनामा कमाउनुहुन्छ, तर पनि यो बिजनेसमा इनरोल हुनुभएको छ। किन? टाइम फ्रिडमको लागि हो। सो त्यसले गर्दा चाहिँ अब त्यो भेटघाटले त झन् भाइ मलाई यति धेरै उयो भयो कि, होइन, आफू पनि एउटा नर्मल मान्छे, होइन, अब त्यो मिलिनियरको अगाडि चाहिँ आफू पनि अब टक्क आफू पनि प्रेजेन्ट भएर एउटा, होइन, सुटहरू लाएर त्यहाँ प्रेजेन्टेसन हुँदा चाहिँ I feel so proud भाइ, होइन? लाइक कति बेलामा चाहिँ कस्तो लाग्छ भने आँखाबाट आँसु पनि घुम्ने, होइन? लाइक हुन्छ नि, आफ्नो जर्नीहरू अरूको जर्नीहरू सुन्दाखेरि, होइन, आँसु आउने, किनकि संसारमा मैले मात्रै दुःख पाएको रहेन रहेछ। इच एन्ड एभ्री वान यो धरतीमा झरिसकेपछि चाहिँ सबैले चाहिँ स्ट्रगल गर्नुपर्ने रहेछ भन्ने कुरा पनि सिकेँ। Thank you so much भाइ, धेरै भने होला सायद।
It's fine. मलाई एकदम मन पर्यो। Thank you so much भन्न चाहन्छु हजुरलाई, होइन? र तपाईँको लागि चाहिँ अप्लज दिन चाहन्छु।
Oh, thank you. Thank you so much.
Okay, यस्तो हो, अब अघि न म अलिकति थप्छु। तपाईँले जुन चाहिँ कन्सिस्टेन्सी कुरा गर्नु, यस अफकोर्स यो बिजनेसमा consistency is key of success, त्यो त हुनै पर्यो।
डिसिप्लिन सबभन्दा मोस्ट फ्याक्टर गर्छ, त्यो एकदमै मोस्ट इम्पोर्टेन्ट फ्याक्टर हो यो बिजनेसलाई मात्र होइन, जीवनको लागि पनि अगाडि बढाउनुको निमित्त होइन। र हजुरले एउटा छुट्याउनु भएको चाहिँ लिडरसिप, किनभने यदि हामी एउटा मेन्टर भएर राइट हामीले चाहिँ लिडरसिप गर्न सकेनौँ, राम्रो गाइडेन्स दिन सकेनौँ भने चाहिँ हाम्रो मुनिको जति टिमलाई चाहिँ हामीले माथि उठाउन सक्दैनौँ। त्यही भएर चाहिँ मलाई के लाग्छ भने यो बिजनेसमा म पनि आएको लगभग आजले ठ्याक्कै 21 महिना पुगेको छ होइन। मैले अक्टोबर 9 मा जोइन गरेको थिएँ, आज जुलाई 9 नै हो है। सो 21 महिनाको अवधिमा मैले बुझेको कुराहरू, सिकेको कुरामा चाहिँ के हो भने हामी चाहिँ यो बिजनेसमा अफकोर्स म एउटा राम्रो इन्कम कमाउने भनेर आएको थिएँ, बट यसले मेरो जीवन परिवर्तन गरिदिएको छ होइन। भनेको मतलब चाहिँ यसले पैसा कमाउने भन्दा पनि, एउटा कमिसन भन्दा पनि mission to help more families like us होइन। किनभने हामीले यो बिजनेसमा त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ हामी ल्याउन चाहन्छौँ जसले चाहिँ त्यही 9 to 5 जुन चाहिँ hourly out paycheck to paycheck काम गर्ने भयो, जसले चाहिँ एउटा फ्यामिलीलाई समय दिन नसक्ने भयो। अझ भनौँ न, हाम्रो त नेपालबाट कतिजना थुप्रै हजुर समेत आउट अफ नेपाल जानुभएको छ नि त, केही एउटा आफ्नो सपना ड्रिम पुरा गर्नको लागि या एउटा लाइफस्टाइल एउटा मेन्टेन गर्नको लागि। तर त्यहाँ त कति दुःख छ नि त होइन। त्यो दुःख त मान्छेले देख्दैन, किनकि फेसबुकमा त्यही हाँसेको फोटो मात्रै देख्छ, तर त्यो रियल पीडा त भित्र आफ्नै छ होइन। सो यो प्लेटफर्म जुन चाहिँ यो हामीलाई दिएको छ होइन, सो यो प्लेटफर्मबाट चाहिँ त्यो सपना पनि यहीँ बसेर नेपालमा बसेर पनि गर्न सक्नुहुन्छ, या के थाहा तपाईँ पनि अब केही वर्षमा जुन किसिमको माइलस्टोन एचिभ गर्नुहुन्छ, सायद अमेरिका छोडेर नेपालमै बसेर पनि गर्न सक्ने यो प्लेटफर्म हो होइन त दिदी?
यस,
मैले भने नि त होइन। यस, त्यो भएको कारणले चाहिँ यस उहाँले चाहिँ 149 जुन चाहिँ रिफन्डेबल फी उहाँले जुन डिपोजिट गर्नुभयो त्यो जस्ट बुझ्नको लागि हो, सिस्टममा प्लगइन गर्नको लागि हो। किनभने त्यति नगरेसम्म हामी जति कुरा गर्छौँ, जतिसुकै हामी यो कुरा गरिरहेको हुन्छौँ, मान्छेले बुझ्दैन खास यो बिजनेस के हो। त्यही भएर चाहिँ बुझ्नको लागि तपाईँले त्यो एउटा चाहिँ कदम उठाउनै पर्छ। That is your first step. र यदि तपाईँलाई कसैले चाहिँ यो स्क्याम हो अथवा यसबाट चाहिँ प्रगति हुँदैन, राम्रो हुँदैन भन्यो भने चाहिँ आफ्नो डरलाई चाहिँ पहिला चाहिँ ओभरकम गर्नुहोस्, किनभने तपाईँसँग भएको ट्यालेन्ट, तपाईँसँग भएको क्षमता खेर जान सक्छ। तर यदि तपाईँले $149 refundable fee deposit गर्नुभयो भने के थाहा तपाईँ पनि हामी जस्तै एउटा सफल अनलाइन अन्टरप्रेनर भएर चाहिँ आफ्नो लाइफलाई चेन्ज गर्न सक्नुहुन्छ। यति नै भन्न चाहन्छु है त। ल अब यतिकैमा यहाँ थुप्रै थुप्रै हाम्रा ग्लोबल्ली यहाँ कमेन्टहरू आएका छ। हाम्रो अपेक्षा नेपालजीले चाहिँ नमस्ते दिदी एन्ड दाजु, watching live from Kathmandu Nepal भन्नुहुन्छ, thank you so much भन्न चाहन्छु। त्यस्तै राजकुमार माली, मेरो चाहिँ उहाँ फर्स्ट मेन्टी है, मेरो दाजु हुनुहुन्छ। अनि good day both of you, watching live from Virginia USA। So नजिकै हुनुहुन्छ ल। सो कुनै कुनै दिन मिलेको खण्डमा चाहिँ त्यो भेटघाट गराउने काम चाहिँ म गराउने छु है त। Thank you so मच दाजु।
हुन्छ, म
अनि त्यस्तै हाम्रो निमा लामा दिदीले हेलो धीरज भाइ एन्ड सुस्मिता बहिनी, watching live from New York भन्नुभएको छ, thank you so much दिदी। अनि त्यस्तै उमा बोगतीजीले हेलो नमस्ते, वाचिङ लाइभ फ्रम काठमाडौँ भन्नुभएको छ। अनि त्यस्तै निमा लामा दिदीले thank you for sharing भन्नुभएको छ, thank you. अनि त्यस्तै सरी यहाँ अनि त्यसपछि सुषमा गुरुङजीले चाहिँ हेलो नमस्ते, watching live from Hong Kong भन्नुभएको छ। I think हजुरको फर्स्ट डाउनलाइन हङकङबाटै थियो है, हजुरको फर्स्ट distributor main.
मेरो Mentee, yes.
So Hong Kong तपाईँको लागि चाहिँ एकदमै खलिफा भएको ठाउँ हो, त्यहीँबाट हेर्दै हुनुहुन्छ है त तपाईँलाई। यस, सो त्यस्तै हाम्रो सुषमाजीले चाहिँ thank you for inspiring भन्नुभएको छ। त्यस्तै हाम्रो गङ्गा तामाङजीले हेलो भन्नुभएको छ, हामी पनि हेलो नमस्ते भन्न चाहन्छु। अनि निशा छेत्री थापाजीले पनि हेलो नमस्ते, watching live from Pokhara, wow what a wonderful city of Nepal, म त्यो भन्न चाहन्छु। अनि त्यस्तै हाम्रो क्विन अफ हङकङ होइन, हाम्रो बबी बान्त राईजीले hello leaders watching from Hong Kong भन्नुभएको छ है त, वाउ। अनि हाम्रो डिम्पल तामाङ मोक्तानजीले हेलो नमस्ते भन्नुभएको छ र उहाँ पनि वाचिङ लाइभ फ्रम नर्वे भन्नुभएको छ। सो ओके, म डिम्पलजीलाई यहीँबाट नेक्स्ट विकको लागि चाहिँ हजुरलाई चाहिँ अब म स्पेसल गेस्टको रूपमा बोलाउने छु। प्लिज मेरो इन्भिटेसनलाई चाहिँ स्वीकार गर्नुहोला भन्न चाहन्छु है त डिम्पलजी। त्यस्तै लाक्पा दिकी शेर्पा दिदीले hello watching live from Kathmandu Nepal भन्नुभएको छ, thank you so much. अनि तुलसी काफ्लेले चाहिँ हेलो नमस्कार, वाचिङ लाइभ फ्रम नेपाल भन्नुभएको छ। र गङ्गा तामाङजीले पनि नमस्ते भन्नुभएको छ है त। Thank you so much for your time. त्यस्तै अब यहाँ मेरो पर्सनल पेजमा पनि पढिहालौँ है दिदी, सबैले माया हामीलाई एकदम सपोर्ट गर्नु।
हुन्छ, हुन्छ। Go ahead, yeah.
गुन्जन राईले चाहिँ हेलो दाई एन्ड दिदी, watching live from Hong Kong, watching, thank you so much for sharing this video भनेर, thank you so much. अनि रक्षा खड्का बहिनीलाई हेलो हेलो दर्शन नमस्ते दाई दिदी भन्नुभएको छ। अनि उहाँले चाहिँ वाचिङ लाइभ फ्रम नुवाकोट भन्नुभएको छ। त्यस्तै हाम्रो सुनिता गौतम, उहाँ चाहिँ अस्ति मात्रै आउनु भएको है र हामीले हिजो मात्रै मिट गरेका थियौँ भक्तपुरमा। सो हेलो टु धीरजजी एन्ड our beautiful दिदी, नमस्ते, वाचिङ लाइभ फ्रम नेपाल भन्नुभएको छ। अनि त्यस्तै हाम्रो राजु श्रेष्ठजीले हेलो नमस्ते भन्नुभएको छ, उहाँ पनि नुवाकोटबाट हुनुहुन्छ। अनि Sapna Khadka watching live from Nepal नुवाकोटै भन्नुभएको छ है। फेरि हाम्रो रक्षा खड्काजीले फेरि वाचिङ लाइभ फ्रम नुवाकोटै भन्नुभएको छ, thank you so much. अनि फेरि हाम्रो रक्षा बहिनीले ग्रेट प्लेटफर्म भन्नु चाहिँ यस it is, अनि yes discipline is more important भन्नुभएको छ, अघि हाम्रो कुरामा उहाँले भन्नुभयो होला। अनि सपनाजीले highly recommended business, of course this is the highly recommended business. अनि राजु श्रेष्ठजीले watching live from Nuwakot Nepal फेरि भन्नुभयो। अनि प्रतीक्षा कोइरालाले पनि वाचिङ लाइभ फ्रम काठमाडौँ भन्नुभएको छ, thank you so much. अनि त्यस्तै हाम्रो मिरा थापा भनेको चाहिँ मेरो अहिलेको लेटेस्ट मेन्टी है, मिरा थापा बहिनी, watching from Baneshwar Nepal, thank you for inspiring experience and story of दिदी भन्नुभएको छ, thank you thank you. अनि त्यस्तै हाम्रो मुनु प्रधानजीले अमेजिङ भन्नुभएको छ है। अनि त्यस्तै हाम्रो रुचि चन्द बहिनीले ग्रेट कन्भर्सेसन भन्नुभएको छ, thank you so much. अनि हाम्रो अमेजिङ दाजु हुनुहुन्छ इन्द्र रिली घले दाजु, उहाँले thank you, hello, I am watching live from California, thanks so much for your live stream and good to see you both on same frame, thank you being special guest my Sali Nani Susmita Limbu भनेर चाहिँ हजुरलाई भन्नुभएको छ है।
Wow. Dogdia. My pleasure.
त्यो
Thank you.
thank you so much everyone होइन, जसले चाहिँ हामीलाई सपोर्ट गर्नुभयो, हेरिदिनु भयो। अनि त्यस्तै फेरि पनि गङ्गा तामाङजीले दाजु नमस्ते भन्नुभएको रहेछ कि, ओके सो त्यसरी आएछ। अनि कोही हाम्रो किशोर कोइरालाजीले चाहिँ good evening watching from South कोरियालाई हेर्नुहोस् त, अघि नै साउथ कोरियाको कुरा गर्नुभएको थियो, साउथ कोरियाबाट फेरि हाम्रो गेस्टले हेर्दै हुनुहुन्छ, thank you so much. अनि हाम्रो Mamta Tamang digital and company भनेको चाहिँ उहाँ ममता दिदी हुनुहुन्छ, हाम्रो साइनिङ स्टार टिमको फ्यामिली है। सो उहाँले नमस्ते भन्नुभएको छ, thank you so much दिदी।
Okay.
अनि त्यस्तै गोरी सम्झनाले चाहिँ hello I am watching from Colorado, वा कोलोराडो USA, यहाँबाट पनि भन्नुभएको छ, नाइस। अनि गङ्गा तामाङजीले चाहिँ ग्रेट प्लेटफर्म भन्नुभएको छ। So thank you so much everybody है त। ओके, अब म तपाईँलाई यो प्रश्न गर्न चाहेँ, यो ग्लोबल डिजिटल बिजनेसमा आउनु अघि तपाईँको जीवन कस्तो थियो अनि यो अपर्च्युनिटीलाई यस भन्ने प्रेरित गर्ने कारण चाहिँ के थियो? Floor is yours.
Okay. यसमा चाहिँ लामो छ अलिकति, मलाई 10 to 15।
यो त हजुरको लागि नै बनाएको यो चाहिँ प्रश्न हो, प्लिज।
यो चाहिँ एकदमै अब मेरो लाइफ स्टोरी सेयर गर्छु ताकि म जस्तै कति ममहरू हुनुहुन्छ, म जस्तै सिङ्गल ममहरू हुनुहुन्छ, सिङ्गल ममलाई मात्रै होइन, ममलाई मात्रै होइन, हामीले स्ट्रगल गर्ने चाहिँ एज अ सिमिलर हो, सबैले काम गर्ने, दुःख गर्ने, स्ट्रगल गर्ने अर्काको देशमा या आफ्नै देशमा होइन, सिमिलर नै हुन्छ हाम्रो स्ट्रगलहरू। त्यसैले गर्दाखेरि चाहिँ म चाहिँ अब सिङ्गल मम भन्दा पनि आफूलाई प्राउड सिङ्गल मम, किनकि if I can do it, if someone can do. So त्यसले गर्दाखेरि होइन, अब एउटा वुमेन होइन, एउटा गृहिणी होइन, गृहिणी भन्छु, नेपाली गृहिणी भन्छ होइन भाइ, एउटा हाउसवाइफले पनि एज अ सिम्पलले पनि तपाईँले यतिसम्म गर्न सक्नुहुन्छ भन्ने चाहिँ उहाँलाई म प्रेरणा दिन चाहन्छु।
हो।
म त्यस्तो हाइफाई मान्छे होइन, त्यस्तो पढे लेखेको मान्छे होइन, तर यो बिजनेसमा आएर चाहिँ मैले त्यस्तो पढे लेखेको नभए तापनि हिम्मत र कन्सिस्टेन्सीले नै आज म यहाँ छु। सो त्यसले गर्दाखेरि तपाईँलाई किताबी ज्ञानले मात्रै हुँदैन, अलिकति तपाईँले हर कुरा तपाईँको एक्सपिरियन्स र तपाईँको कन्सिस्टेन्सीले नै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सो फेरि पनि thank you so much भाइ होइन, तपाईँले मलाई सोध्नु भएको छ यो ग्लोबल डिजिटल बिजनेसमा आउनु अघि तपाईँको जीवन कस्तो थियो, त्यसको एन्सर दिन्छु ल पहिला।
हस्, sure.
Thank you so much for the question भाइ। अब म स्टेप बाई स्टेप अलिअलि 2009बाटै सेयर गर्छु है। सो ताकि होइन मान्छेले 5 वर्ष सङ्घर्ष गर्दाखेरि ए म त सक्सेसै भइनँ, ए मेरो जीवन यस्तो भनेर गालामा हात लाएर बस्नुभयो भने चाहिँ तपाईँ चाहिँ सक्सेस हुनुहुन्न, ग्यारेन्टी लेखेर दिन्छु, होइन?
हस्। हो।
मान्छे एकपल्ट लड्छ, दुईपल्ट लड्छ, तिनपल्ट लड्छ, चारपल्ट, 5 वर्ष सधैँ त लड्नुहुन्न नि भाइ, होइन?
हो, of course, of course.
So मेरो जीवनको स्ट्रगल चाहिँ 2009बाट चाहिँ मेरो हस्बेन्डले चाहिँ अर्कै 2006-7मा चाहिँ म चाहिँ एकदमै यङमा चाहिँ अब बिहा गरेको होइन।
सुरु भयो।
सो त्यसले गर्दाखेरि चाहिँ मेरो छोराछोरी सानैमा भए होइन, अहिले हुर्किसके, अलरेडी उनीहरू इन्डिपेन्डेन्ट भइसके, एडल्ट भइसके। तर एकदमै धेरै दुःख पाएको कारणले चाहिँ मैले अपर्च्युनिटीहरू खोज्थेँ। एउटा मेरो आमाको हिम्मतले गर्दा आज म यहाँ छु। मेरो मम्मीले चाहिँ मलाई मेरो जीवनमा जस्तै सुकै परिस्थिति आए तापनि मेरो मम्मीले चाहिँ कहिले पनि मलाई सपोर्ट गर्नु छोड्नु भएन। आफ्नो फ्यामिली आफन्त भन्ने कुराहरू त त्यस्तै कुरा हो, तर एउटा तपाईँको यस्तो ब्याकबोन हुनुहुन्छ नि तपाईँको आमाले चाहिँ तपाईँले गलतै गर्नुहोस् के, तर भित्री मायाले चाहिँ तपाईँलाई कहिले पनि मैले गलत गरेँ भनेर भन्नु खोजेको होइन, तर तपाईँ गलतै गरेर पनि तपाईँ बाहिर रोडमा गएर बस्नुभयो भने पनि तपाईँको आमाले बिचरा मेरो बच्चालाई ल्याएर चाहिँ केही गर्न परोस् होइन, उसले राम्रो गरोस्, मेरो बच्चाले चाहिँ सुध्रोस् भन्ने चाहिँ आमालाई चाहिँ हुन्छ क्या। तर मैले गलत गरेँ भन्नु खोजेको होइन है, एउटा आमाको माया चाहिँ त्यस्तो हुन्छ।
हो।
छोराछोरीले जति गल्ती गरे तापनि होइन, हामी आफ्नो छोराछोरीलाई गाली गर्छौँ नि, तर हामी किन गाली गर्छौँ? छोराछोरी सुध्रोस् भनेर हो।
हो।
तर मलाई त्यो अवस्थामा चाहिँ मेरो श्रीमानले चाहिँ अहिले हेर्दै हुनुहुन्छ भने पनि thank you so much भनेर भन्न चाहन्छु। म थाउजन्ड एन्ड थाउजन्ड हजारौँ धन्यवाद दिन चाहन्छु। मेरो जीवनमा अप्स एन्ड डाउन त हजारौँ भयो होला, तर पनि फर्स्ट अफ अल त यो स्टेप चाल्नलाई नै मेरो श्रीमानले नै उहाँले मलाई बाध्य गराउनु भएको हो। सो म चाहिँ मेरो सानो सानो बच्चाहरू हुँदा चाहिँ उहाँले चाहिँ लुकेर बिहा गर्नुभएको के भाइ, छोरा ठुलो भइसकेको तर पनि एक्सेप्ट नगरेको क्या, मैले बिहे गरेकै छैन भनेर भनेको। तर आँखाले त देखेको छैन नि त, नेपालमा अब पैसा हुँदैन, कुना कुना खोज्ने ठाउँ पनि हुँदैन। तर कसरी 10 वर्ष छोरा हुँदा मात्रै मैले पत्ता लागेको, 10 वर्ष उसको छोरा पुग्दा मात्रै एक्सेप्ट गरेको मैले मेरो छोरा छ भन्ने कुराहरू संसार होइन, उसले एक्सेप्ट गरेको। तर I know he text me sometime, मलाई पैसा पनि माग्छ, तर आज मलाई अर्कालाई पैसा पनि माग्नुहुन्छ कहिलेकाहीँ होइन, तर मसँग कनेक्सन हुन्न। मेरो मम्मीले भन्नुहुन्छ देऊ, तिम्रो धर्म हो देऊ। तर उहाँले चाहिँ किन त्यो बाटो रोज्नु भयो त होइन? आज किन मलाई सरी भनेर उहाँले चाहिँ सरी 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 भनेर चाहिँ मसँग कहिलेकाहीँ झुक आउनुहुन्छ त, छोराछोरीले म्यासेज गर्नुहुन्छ। तर हामीले जुन एक्लो भएको बेला, जुन हामीलाई दुःख पाएको बेला, हामीलाई जुन घाँस बाँस कपास चाहिएको बेला, हामीलाई साथ नदिएको बेला होइन, त्यो समयमा चाहिँ सबैभन्दा ठुलो जिम्मेवारी कसको हुन्छ? आफ्नो श्रीमानको होइन। उहाँले चाहिँ त्यति बेला हामीलाई त्यागेर जानुभएको हो के। सो त्यति बेला हाम्रो अब त्यति बेला एउटा मात्रै थिएन, मेरो बिजनेस पनि थियो, मेरो आफ्नै व्यवसाय गाडी घोडा जस्तै इलाम झापा पनि कुद्थ्यो होइन। त्यही अनुसारले म इमेल इन्टरनेट फोन पनि चलाउँथेँ। अनि उहाँले चाहिँ कुनै कुरामा सपोर्ट नदिएर चाहिँ उहाँ चाहिँ एकजना महिला लिएर उहाँ भाग्नु भएको हो क्या खासमा भन्नुपर्दा। अनि thank you भनेर भन्न चाहन्छु। आज उहाँको जुन त्यो कुराले गर्दाखेरि नै म यो सक्सेसको खुड्किला चढ्ने सफल भएको छु। अमेरिका आउन मात्रै सक्सेस होइन भाइ होइन, तर जुन यो ग्रेट प्लेटफर्म पाएँ नि मैले, जिन्दगीभरि 63 इयर्ससम्म मैले काम गर्न परेन भाइ। म लेखेर दिन्छु, धेरै दिन धेरै टाइम लिन्न, 3 वर्षमा रिटायर अनि वर्ल्ड ट्राभल गर्छु, म लेखेरै दिन्छु, As नेपालमै बसे पनि होइन, म लेखेर दिन्छु र त्यो ठाउँमा छु पनि म हो।
Of course.
सो त्यसले गर्दाखेरि उहाँलाई thank you भनेर भन्न चाहेँ। अनि अप्स एन्ड डाउन लाइफमा धेरै भयो, त्यहाँदेखि आफ्नो परिवार सानो सानो बच्चाहरू छोडेर मैले पलाउ भन्ने अमेरिकाकै एउटा आइल्यान्डमा आउनु पर्यो होइन। सो त्यो आइल्यान्डमा आउँदा चाहिँ मैले वर्क पर्मिट निकालेर आएको थिएँ, मलाई इजी भयो काम गर्न। पहिल्यैदेखि अलिअलि इङ्ग्लिस आएको सिकेको, आफ्नो सिप भएको कारणले चाहिँ त्यहाँ पनि मलाई कुनै प्रब्लम भएन होइन। अनि काम गरेँ काम गरेँ काम गरेँ। अनि 2016मा चाहिँ म फेरि अमेरिका आउनलाई चाहिँ मैले एउटा क्रिस्चियन बाइबल कलेजमा अप्लाई गरेँ होइन। त्यहाँ मैले भिसा पाइसकेको पनि मेरो चाहिँ जुन वारले गर्दा चाहिँ हाम्रो त्यो भूकम्प आएको थियो नि, त्यसले म डिनाइ भएँ क्या।
2015.
त्यसले गर्दा म डिनाइ भएँ। सो it's okay, अब पछि आउनु रहेछ होइन, टाइम त कहिले पनि इन्ड हुँदैन नि त, opportunity every day is coming के।
हामीलाई नयाँ नयाँ अवसरहरू दिन आएको हुन्छ, तर कहिले अवसर क्याच गर्ने भन्ने कुरा चाहिँ आफ्नो हातमा हुन्छ हो। सो त्यसले गर्दा त्यहाँ आएर पनि धेरै कुरा सिकेँ, वर्ल्डको मान्छेहरूसँग भेटेँ, वर्ल्डको टप टप त्यो सिएनएनको टप टप लिडर जोन भन्ने के छ होइन, त्यो व्यक्तिसँग पनि मैले भेटेर फोटोहरू खिचेँ। नेपाल भन्दाखेरि वाउ नेपाल, अनि कस्तो राम्रो बोलेको भनेर भन्नुभयो उहाँले होइन। अनि मैले ठुल्ठुलो प्रेसिडेन्टहरूलाई होइन, ठुल्ठुलो दुबईको राजाहरूलाई सर्भ गर्ने मौका पाएँ। मेरो जुन रेस्टुरेन्ट छ नि, त्यसको चाहिँ त्यो आइल्यान्डभरि नै उसको चाहिँ ठुल्ठुलो बोटहरू वर्ल्डबाट आउँछ क्या मान्छेहरू। सो त्यहाँ चाहिँ अब त्यस्तो त्यस्तो अब अवसरहरू पाएँ, विश्वको ठुल्ठुलो मान्छेहरूसँग भेट्ने मौका पाएँ होइन। अब जो पनि एकजना मान्छेलाई $700 diving under the ocean diving गर्ने मान्छे त अब त्यहाँ कोही कोही मान्छे त आउँदैन, त्यहाँ त नामी नामी मान्छेहरू मात्रै आउँछ होइन। काम पनि राम्रो थियो, एउटा अवसर पाएँ। अनि त्यहाँ चाहिँ मैले 2014बाट चाहिँ मैले चाहिँ त्यसरी अब नेपालमा दुःख पाएँ अनि पलाउ आएँ। पलाउमा आउँदाखेरि चाहिँ मैले चाहिँ 2014 फेब्रुअरीमा आएँ। त्यस पछाडि चाहिँ राम्रै भयो, छोराछोरीलाई राम्रो एजुकेसन दिन सफल भएँ। आफ्नो आफन्तलाई अलिकति मेरो ऋणहरू थियो, त्यो ऋणहरू चुकाउने मौका पाएँ। मेरो हस्बेन्डले चाहिँ त्यस्तो गरिसकेपछि फेरि मैले बिचमा थोरै जोड्छु, म क्यानाडा जान्छु भनेर चाहिँ उयो गरेको थिएँ कि। पहिला त क्या त्यो आइडी किन्ने चलन थियो नि त भाइ, त्यो आइडी किन्ने भनेको पैसा खुवाएर स्वाहा, पैसा खाएर मान्छे स्वाहा। तर देश त धेरै घुमेँ, तर it's okay, thank you होइन। मान्छे चाहिँ त्यतिकै चाहिँ सक्सेस भइँदैन भाइ। मैले त्यो बेलाको जमानामा 16देखि 20,000 डलर चाहिँ खर्च गरेको 2009मा। अहिले हिसाब गर्नुभयो, कन्भर्टै गर्नुभयो भने त्यति बेला जग्गै त्यो पैसाले किनेको भए कति हुन्थ्यो अहिले होइन।
कति कति हो।
अनि सो केही पाउनलाई चाहिँ केही गुमाउनु पर्दो रहेछ। तर त्यो रोडमा त्यो त्यति पैसा फसाएर चाहिँ संसार घुमेर चाहिँ नेपाल पुग्दा पनि होइन, मैले चाहिँ कहिले पनि हिम्मत हारिनँ क्या, कहिले पनि हिम्मत हारिनँ। अनि मैले कहिलेकाहीँ जहिले होइन, एक दिन त म अमेरिका पुगेरै छाड्छु। नेपाल पुग्दा पनि पौरखी नेपाल छ नि अहिले संस्था, त्यो संस्थाले चाहिँ मलाई फ्रीमा बस्ने एउटा मौका दिएको थियो क्या, मेरो छोराछोरी फ्रीमा पढाउने। तर मैले त्यो प्लेटफर्म किन लिइनँ? No, I can do it, म एलिजिबल छु आफ्नो केही केही गर्नलाई भनेर म जस्तै नसक्ने महिलाहरूलाई चाहिँ दिनुहोस्, जो चाहिँ दुःख पाएको छ होइन, जो चाहिँ केही गर्न सक्दैन उहाँहरूलाई चाहिँ दिनुहोस् भनेर मैले त्यो पनि लिइनँ, त्यो फ्रीमा होइन, त्यो पनि लिइनँ, त्यो पनि कसैलाई दिएँ। सो त्यसो गर्दा गर्दै फेरि त्यो पलाउमा आमा अमेरिकाकै आइल्यान्ड हो, अमेरिकाकै सबै डलर चल्छ, अमेरिकाकै टेरिटरी हो, अमेरिकाकै नियम कानुनहरू सबै त्यहाँ चल्छ। सो त्यहाँ आएँ, त्यहाँ आएपछि त्यसरी नै अब काम गर्ने मौका पाएँ, घुलमिल भएँ, अलिकति इङ्ग्लिसहरू सिकेँ होइन। त्यो हाम्रो त्यो इङ्ग्लिसै मात्रै बोल्नु पर्थ्यो त्यहाँ, अनि त्यसले गर्दाखेरि सिकेँ। सिकेर फेरि यहाँ मैले चाहिँ 2021मा चाहिँ यहाँ भर्जिनिया आउने मौका पाएँ, न्युयोर्क। म पहिलोपल्ट चाहिँ न्युयोर्क आएको। न्युयोर्क आएर मैले न्यानी काम गरेँ। मैले 2 मन्थ पैसा एकदमै राम्रो कमाउँथेँ, तर पनि अब के भयो भने टाइम फ्रिडम नभएको, 24 आवर त्यो डक्टरको बच्चा होइन, तर एकदमै माया गर्ने होइन।
काम काम।
अब she is also single mom होइन, तर म कति हेल्प गर्न मन लागेको, तर फोन पनि चलाउन नपाउने। अब धनी धनी मान्छेहरूकोमा त अब उनीहरूलाई हरेक कुराको डर हुन्छ, सेक्युरिटीको डर हुन्छ, बाहिर कसै मान्छे पो बोलाउला कि भन्ने डर हुन्छ होइन, हर कुराको डर हुन्छ। तर काम गरेको ठाउँमा पटक्कै फोन चलाउन नपाउने हो। त्यही भएर चाहिँ मैले सरी दिदी होइन, म गर्न सक्दिनँ, कसैलाई खोज भनेर मैले चाहिँ यहाँ भर्जिनियामा मेरो आफन्त अङ्कल आन्टी हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ यहाँ आएँ। सो यहाँ आएपछि चाहिँ मैले यस्तो राम्रो मौका पाएँ कि काम गरेँ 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 गरेँ, तर पनि अब जिन्दगी केही होइन रहेछ, अब केही न केही खोज्नुपर्ने रहेछ होइन। अनि फेरि म सोच्थेँ होइन, मैले त पढे लेखेको छैन, कसरी चाहिँ मैले आफूलाई चाहिँ होइन नेक्स्ट लेभलमा चाहिँ आफ्नो लाइफ चाहिँ अपग्रेड गर्ने भनेर मैले सोच्दाखेरि नै यो चाहिँ मौका पाएको होइन। यो मौका पाएको, यो पनि कहाँ त्यति सजिलो पाएको हो र भाइ। सुषमा दिदीलाई कति म कतिपल्ट भन्छु के, धेरैलाई म्यासेज गरेँ, फिलिपिनोहरूलाई गरेँ, विश्वासै भएन। तर मैले यो बिजनेस चाहिँ 2016मै देखेको हो नि त, उता आइल्यान्डमा काम गर्दाखेरि। अब 2016-17मै देखेको हो जुन त्यसले गर्दाखेरि दिदीलाई पनि मेसेज गर्दा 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 पछि लास्टमा मात्रै दिदीले रिप्लाई गर्नुभएको। अनि दिदीसँग जोइन भएँ। जोइन भएर चाहिँ यो बिजनेसमा आइसकेपछि चाहिँ मैले यो भर्जिनिया आएपछि, अमेरिका आएपछि भाइ पैसा जसले पनि कमाउँछ, तर टाइम कसले पनि कमाउन सक्दैन।
यो कुरा चाहिँ लेखेर दिन्छु, उहाँहरू डक्टरै होस्, नर्सै होस्। ओर्लान्डोको कन्भेन्सनबाट मैले सानो कुरा के सिकेँ भने, उहाँ चाहिँ अब कतिजना सिङ्गल मम हाम्रो हात उठ्यो होइन, अनि कतिजना नर्स हात उठ्यो। सबैभन्दा धेरै पैसा कमाउने अमेरिकामा नर्स, तर यो बिजनेसमा चाहिँ त्यहाँ चाहिँ सबैभन्दा धेरै नर्सको हात उठ्यो। हेर्नु त, उहाँहरूले पैसा त कमाउनुहुन्छ नि,
हो।
पैसा कति कमाउनुहुन्छ उहाँहरूले होइन, तर उहाँहरूलाई टाइम छैन नि। 18 घन्टा हान्नु पर्यो, कुन बिरामी कहाँ सिरियस भइरहेछ त्यहाँ पुग्नु पर्यो, कोही कोही बेला इमर्जेन्सी कल आउँछ जानै पर्यो होइन। उहाँहरूले चाहिँ अमेरिकामा सबैभन्दा धेरै त्यही डक्टर नर्सहरूले नै पैसा कमाउँछ, सर्जनहरूले नै पैसा कमाउँछ यहाँ, अनि अब IT प्रोफेसरले होइन। तर यहाँ चाहिँ सबैभन्दा धेरै चाहिँ सिङ्गल मम भन्दा पनि त्यो मान्छेहरूले चाहिँ धेरै हात उठाएको देख्दाखेरि चाहिँ I'm so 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 grateful के, किनकि उहाँहरूले त गरेको छ भने म किन सक्दिनँ। उहाँहरूले इन्सपायर गर्नुभयो क्या, लाइक अझै धेरै चाहिँ यति धेरै नर्सहरू, यति धेरै धेरै कमाउने मान्छेहरू, कमाउने मान्छे त यो बिजनेसमा छ होइन। सो 4-5 लाख त केही पनि होइन यहाँ स्यालेरी, म जस्तो नर्मल मान्छेले 5-6 लाख कमाइहाल्छ यहाँ, तर पनि कति पैसा चाहिँ सेभ चाहिँ गर्नुहुन्छ है, त्यसले म्याटर गर्छ। सो त्यही हो भाइ होइन। मलाई चाहिँ अनि त्यही कुराले चाहिँ यो बिजनेस चाहिँ चुज गरेको हो। पहिला चाहिँ म गर्न सक्दिनँ जस्तो लाग्थ्यो, तर मेरो यस्तो एकाउन्टेबिलिटी पार्टनर चाहिँ यस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ, उहाँको नाम चाहिँ मैले सधैँ लिनै पर्छ, छिरिङ बहिनी क्यालिफोर्नियाबाट होइन। उहाँले हेर्दै हुनुहुन्छ भने पनि म thank you भनेर भन्न चाहन्छु। आज उहाँको साथ सपोर्टले गर्दै म 27मा त 100% जब क्विटर हो भाइ, 100%। यो 26मा इधर उधर होला, बट 27मा चाहिँ 100% म फुल टाइम हो। सो त्यसले गर्दाखेरि होइन सबैको आफ्नो टाइमको भ्यालु हुन्छ, टाइमको टार्गेट हुन्छ होइन। जब टाइमलाई चाहिँ हामीले चिन्न सकेन भने चाहिँ अब we are म अलरेडी 40 एजमा आइसकेपछि पनि होइन एउटा टाइमलाई चाहिँ एउटा सदुपयोग गरिएन अब भने चाहिँ हामीले उही 63 इयर्ससम्म चाहिँ काम गर्ने, बिरामी भन्न पनि नपाइने, एउटा सिटामल खाएर चाहिँ हामी चाहिँ त्यो ठाउँमा चाहिँ फेरि हामी पुग्नुपर्छ टुप्लुक्कै हो। अहिले अब यो एज पछाडि पनि तपाईँ आफ्नो एम्पावर बिल्ड गर्ने कि अरूको एम्पावर? भाइ 18 वर्षको बच्चा, ए 19 इयर्सको बच्चाहरू छ यो बिजनेसमा होइन। हाम्रै मिङमा धेरै अरू अरू कम्युनिटीबाट, यो भेटनामिज कम्युनिटीहरूबाट झन् कति धेरै छ।
हो।
उसो एकजना केटी देखेको थिएँ मैले, 23मा रिटायर भएको हो, 23 एजमा।
वाउ!
सो हेर्नु त यस्तो यस्तो कम्युनिटीहरू छ, उसले अब संसार घुम्छ, संसार पुग्छ होइन। यस्तो मल्टी बिलिनियर कम्पनीले स्पोन्सर गरेको छ उसलाई। भरे तपाईँ तल माथि हुनुहोला, तपाईँको बिजनेस नचल्ला होइन, तपाईँको काहीँ क्र्याकडाउन ब्रोकडाउन होला, तर कम्पनी जिम्मेवारी छ नि त भाइ, हो किन भन्नु त?
हो।
मान्छेले कति यहाँ यस्तो गर्नुहुन्छ, भोलि मैले गर्न सकिनँ भने, भोलि मैले केही गर्न सकिनँ भने, मैले कमाउन सकिनँ भने, तपाईँ भोलि सुत्दा सुत्दै त उठ्नुहुन्न, उठ्नु सक्नुहुन्न, उठ्नु सक्नुहुन्छ भने तपाईँको ग्यारेन्टी छ? छैन नि भाइ, हो। सो त्यही कारणले चाहिँ अब यो अपर्च्युनिटीले चाहिँ मलाई मेरो आँखाको अगाडि चाहिँ मान्छेको लाइफको परिवर्तन भएको देखेर चाहिँ मैले चाहिँ होइन यो अपर्च्युनिटीलाई चाहिँ मैले ग्र्याब गर्न सफल भएको हो। मैले देख्दा देख्दै अहिले मान्छेहरू थोरै थोरै कमाउँदा कमाउँदा पनि अहिले 5 फिगर होइन 6 फिगर, डबल 6 फिगर कमाउने मान्छे चाहिँ मैले देखेर चाहिँ होइन यो बिजनेसमा चाहिँ आउने मलाई ठुलो प्रेरित भएको हो भाइ। Thank you.
Wow! एकदमै। अब यस्तो हुन्छ हजुर, अब यसमा त सबैको आफ्नो आफ्नो बिगेस्ट why हुन्छ होइन, तर जुन चाहिँ कहानी छ अफकोर्स तपाईँको जस्तो कहानी अरूहरूको पनि हुनसक्छ। र किनकि अब आफ्नो आफ्नो जर्नी पनि हो होइन।
एक्ज्याक्टली त्यही त हजुर। हजुर।
त म त्यही भन्न चाहन्छु कि तपाईँहरू अब जतिजना बिगिनर हुनुहुन्छ, अब तपाईँहरूले त डेफिनेटली अब यो बिजनेसमा अलिकति प्लग इन हुनलाई, सिस्टम बुझ्नलाई टाइम लाग्ला, तर तपाईँहरू मेन्टरहरूसँग रिच आउट गर्नुहोस्, एकाउन्टेबिलिटी पार्टनरहरू चाहिँ खोज्नु, जस्तो उहाँले भन्नुभयो छिरिङ होइन त, हाम्रो कहाँबाट फुल नेम के हो उहाँको? छिरिङ?
छिरिङ डोका लामा।
हो, सो छिरिङ ढोका लामाजीले चाहिँ जसरी चाहिँ एउटा सुस्मिता दिदीलाई एउटा मोटिभेट गर्दै, इन्सपायर गर्दै यो ठाउँमा पुग्नुभयो। तपाईँहरूको लागि पनि त्यस्तै खालको कोही हुनसक्छ। त्यही भएर चाहिँ हाम्रो सुषमा दिदीले के भन्छ भने search for your accountability partner। हामी यही विनिङ इगल फ्यामिलीमा पनि तपाईँले जो कसैलाई पनि गर्न सक्नुहुन्छ। जस्तो अब म चाहिँ के भन्छु भने जहिले पनि मनोज तामाङजीलाई भेट्दाखेरि म जे जति छु because of you भन्छु, किनभने मैले चाहिँ उहाँको त्यो पाथ जुन चाहिँ मैले फलो गर्दै होइन, जुन चाहिँ उहाँ एउटा हेल्पफुल हुनुहुन्छ, मतलब एउटा भनौँ न आफ्नै टिमको नभए पनि अर्को टिमको लागि चाहिँ आफ्नो समय निकालेर दिनुहुन्छ भनेपछि त्योभन्दा ग्रेटफुल त को हुनसक्छ र। सो मैले पनि त्यही हिसाबले गर्दै गएँ र मलाई पनि थुप्रै अहिले चाहिँ एउटा धीरज दाई, धीरज सर, धीरजजी भनेर चाहिँ, धीरज भाइ भनेर चाहिँ चिनेको छु। सो यही हो, किनभने यो बिजनेसमा यो यस्तै खालको प्लेटफर्म छ कि तपाईँले चाहिँ एउटा राम्रो खालको एकाउन्टेबिलिटी पार्टनर पाउनुभयो भने चाहिँ तपाईँको आफ्नो बिजनेसलाई ग्रो गर्नलाई समय लाग्दैन, होइन त? सो म पनि त्यो भन्न चाहन्छु, होइन? सो यहाँ थुप्रै हजुर, प्लिज
One add, एउटा एड गर्छु ल। अनि फर्स्ट अफ अल त तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन, तपाईँले मेरो टिमको लागि एकदमै धेरै ठुलो भूमिका निभाउनु भएको छ।
भन्नु।
यही हो ग्लोबल कम्युनिटी भनेको चाहिँ साथ सपोर्ट, यसरी चाहिँ ग्लोबल नै साथ सपोर्ट हुन्छ। So thank you so much होइन। मेरो फर्स्ट मेरो मेन्टीलाई नै तपाईँले धेरै हेल्प गर्नुभयो। अनि मैले नाम अब सबैको त म भन्न सक्दिनँ, मैले बोल्नै नसक्ने। अब मेरो भाइ होइन, सूर्य भाइ, अनि मेरो कोरियाको भाइ रविन्द्र, अनि मेरो दुर्गा दिदी, अनि मेरो सुधा दिदी, होल मेरो युनिटी जति हाम्रो नेपालमा भर्खर आउनुभएको छ कमल भाइ होइन, अनि जति पनि मेरो टिममा आउनुभएको छ नि, मेरो होल मेरो टिम, मेरो बिजनेस पार्टनरहरूको साथ सपोर्टले गर्दै आज म यहाँ छु होइन। हामी चाहिँ अब त्यसरी नै हो यो बिजनेस चाहिँ यसरी अगाडि बढ्ने चाहिँ एकले अर्कालाई सपोर्ट, लाइक धीरज भाइ र म होइन, जसरी भाइले मलाई हेल्प गर्नुहुन्छ, भाइ अब्बल हुनुहुन्छ र हर कुरा नआएको कुराहरू म भाइलाई सोध्छु र भाइले हर कुरा मलाई हेल्प गर्नुहुन्छ। So I am so grateful भाइ। अनि मेरो टिमको लागि पनि तपाईँले धेरै भूमिका निभाउनु भएको छ। धेरै धेरै thank you, thank you, thank you भन्न चाहन्छु भाइ। Thank you.
Thank you so much. केही छैन हजुर, किनकि यो एउटा चाहिँ यस्तो खालको चाहिँ प्लेटफर्म छ कि मैले भने नि सुरुमा एउटा इन्कमको लागि आएको थिएँ, तर भन्नेले चाहिँ सबैले चाहिँ यसलाई सेकेन्ड फ्यामिली भन्छ, but I prefer to say first family, किनभने आफ्नो फर्स्ट फ्यामिली बरु चाहिँ त्यति राम्रा हुँदैनन् क्या, मतलब जुन किसिमको सपोर्ट त्यति पाइँदैन। जस्तो यो बिजनेस कुनै गर्दाखेरि कति पैसा कमाइस् अथवा कस्तो हुँदैछ एउटा सोध्ने तरिकै फरक हुनसक्छ, तर यो कम्युनिटीमा चाहिँ यदि नभएको छ भने चाहिँ किन हुँदैन, किन सकिँदैन, सकिहाल्छ नि। अब स्ट्राटेजी चेन्ज गर्नु पर्यो, मतलब कुनै दिएको छैन एनालाइज गर्नु पर्यो। हो, हामी चाहिँ यसरी काम गर्ने गर्छौँ। जस्तो दिदीले भन्नुभयो कि फेल एकचोटि दुईचोटि पाँचचोटिसम्म फेल हुन्छ। ल let's say अब फर इक्जाम्पल साइकल चढ्नेकै कुरा गरौँ न, सुरुमा साइकल चढ्दा जो पनि लड्छ, तर के चढ्यो भन्दैमा घाउ हुन्छ भनेर चढ्दैन त, चढिहाल्छ। घोडा चढी लडिन्छ, फेरि पनि घोडा चढ्छ। पौडी खेल्दाखेरि पानी अलिकति खान्छ तर पौडी खेल्छ। भनेपछि मेहनत नगरिकन चाहिँ केही पनि हुँदैन। त्यही भएर आफ्नो त्यो एउटा लगनशीलता भयो भने चाहिँ तपाईँले कुनै पनि सक्सेस चाहिँ पाउन चाहिँ कुनै पनि प्लेटफर्ममा चाहिँ सक्नुहुन्छ, होइन त दिदी? मैले चाहिँ ठिकै कुरा गरेँ है।
Exactly. Yeah, exactly, yes.
Okay, so अब यति भन्दै म चाहिँ फेरि एउटा कमेन्ट पढ्नतर्फ लागेँ। सो उहाँ हुनुहुन्छ हाम्रो एकदमै प्यारी बहिनी इभा आराई है। अनि उहाँले चाहिँ hello amazing leaders watching you both from Pokhara भन्नुभएको छ। उहाँको एउटा कुरा राख्छु, उहाँलाई मैले भेटेको मोर देन 1 इयर भयो र एउटा यही बिजनेसबाट नै मैले एउटा बहिनी पाएको छु। उहाँले मलाई एकदम दाई भनेर रेस्पेक्ट गर्नुहुन्छ है। र उहाँले पनि मलाई उहाँ नेपालबाट हुँदाखेरि उहाँ 8औं नम्बरमा थियो कि, can you believe that? 8औं नम्बरमा हुनुहुन्थ्यो कि उहाँ नेपालमा यो बिजनेस गर्ने बेला।
Wow.
उहाँले गरेको मोर देन 3 इयर्स भइसकेको छ यो बिजनेस है। तर फरक फरक टिम हो, that's fine. मैले भने नि जस्तो तपाईँले सामानाजीलाई भेट्नुभयो, त्यस्तै उहाँको चाहिँ सुन्ता कार्की केसी हुनुहुन्छ उहाँको कोच चाहिँ, she is also from America.
Fine.
So यो यसरी चाहिँ हामी एक वर्ष अगाडि चिनिसकेपछि अनि जस एउटा दाजु र बहिनीको पनि एउटा रिलेसन भयो, प्लस अब यही बिजनेसमा पनि कतिपय कुराहरू सिक्ने मौका पनि पाएँ होइन। एकअर्कालाई हामी सिकाउँछौँ, उहाँले मलाई सिकाउनुहुन्छ उहाँको नलेजहरू, उहाँको अब जे जति छ एक्सपिरियन्सहरू। र उहाँले चाहिँ मलाई मेरो फोर्थ माइलस्टोन हुँदाखेरि तपाईँ पोखरा आउनुहुन्छ त भनेर चाहिँ मलाई भन्नुभएको थियो कि, सोध्नु भएको थियो, why not, बहिनीको लागि म आउँछु भनेर म 2 रात चाहिँ पोखरामा, एक रात चाहिँ यता पामेमा र अर्को रात चाहिँ हामी मेघनाथ तालमा बसेर चाहिँ एकदम कुराहरू सेयर गर्दै रमाइलो गर्दै हामी फर्केका छौँ होइन। भनेपछि यस्तो अमेजिङ प्लेटफर्म कहाँ पाउन सकिन्छ? एउटा यसले तपाईँले पैसा मात्र होइन, मान्छे कमाउनु हो। मान्छे कमाउनु भनेको सबभन्दा ठुलो कुरा हो कि दिदी, होइन त? मान्छे कमाउनु भनेको एकदमै चान्चुने कुरा होइन है। सो म त्यो भन्न चाहेँ। अनि thank you so much for your support and love my cute बहिनी इभा भन्न चाहन्छु। अनि त्यस्तै हाम्रो गङ्गा तामाङजीले अमेजिङ कथा भन्नुभएको छ। तपाईँको कथालाई चाहिँ उहाँले एकदम राम्रो सुन्नुभएको रहेछ। Thank you so much Gangaji. त्यस्तै हाम्रो कल्पना श्रेष्ठ हुनुहुन्छ, नमस्कार दिदी एन्ड दाई, वाचिङ फ्रम पोखरा भन्नुभएको छ। ल कल्पना बहिनी, अब हजुरलाई पनि म यही लाइभ टक सोमा बोलाउँछु, रिच आउट गर्छु, आउनु होला भन्न चाहेँ है। किनकि मैले यो एउटा स्केलिङ ड्रिम्स भनेर जुन चाहिँ एउटा लाइभ विथ धीरज मालाकार, यसले मैले चाहिँ के गर्न खोजेको भने सकेसम्म हामी नेपालका कम्युनिटीहरू कुन कुन देशमा छन् सबैलाई समेटेर चाहिँ यस्तै हामीले चाहिँ एजुकेट गर्ने, इन्सपायर गर्ने र मोटिभेट गर्ने त हो यो लाइभ टक त्यही त हो नि होइन। किनकि आज जतिले यो लाइभ हेर्दै हुनुहुन्छ र जतिले रिप्ले हेर्नुहुन्छ उहाँले तपाईँबाट केही कुरा त सिक्नुहुन्छ नै। सो हामी त्यसैको लागि नै यसरी चाहिँ लाइभमा आउने गर्छौँ and we are real people and we do real business भन्नुको लागि पनि आउने गर्छौँ। Thank you so much for your support Kalpana बहिनी। अनि त्यस्तै हाम्रो शान्ति कुमारी लिम्बू डिजिटल एन्ड कम्पनीले सेवारो, both of you watching live from Hong Kong, thank you for sharing भन्नुभएको छ। Thank you so much Shantiji.
अनि ह्युज ह्युज कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु।
हजुर।
उहाँले बिजनेस पार्टनर पाउनु भएको छ।
ए
I
okay, nice. ल मेरो तर्फबाट पनि huge congratulations. This is just the beginning है। अब तपाईँको काम भनेको चाहिँ आफ्नो जब आउँछ, अब तपाईँले पनि ट्रेन गर्नको लागि एउटा निडर भएर चाहिँ लिडर हुनको लागि तयार हुनुहोस् भन्न चाहन्छु म चाहिँ है। त्यस्तै हाम्रो राजु श्रेष्ठले चाहिँ thank you for sharing this video Dhiraj Malakarji भन्नुभएको छ। अनि he is my accountability partner as well है। अब उहाँ चाहिँ नुवाकोटबाट हुनुहुन्छ, हामी चाहिँ बिजनेस पार्टनर पनि हो, plus more than brother and friend भन्न चाहन्छु है। सो हामी चाहिँ जहिले पनि यही बिजनेसबाट मैले उहाँलाई पाएको छु। त्यस्तै रविन श्रेष्ठजीले हरे कृष्ण धीरजजी एन्ड सुस्मिता दिदी watching live from Nebraska USA भन्नुहुन्छ। Thank you so much रविनजी भन्न चाहन्छु। अनि सरला ढुङ्गाना हुनुहुन्छ हाम्रो बहिनी, नमस्कार दिदी एन्ड अनि दाई, watching live from Nepal, thanks for sharing and inspiring दिदी फ्रम your journey भन्नुभएको छ। यस अफकोर्स, यस्तै यस्तै कुराहरू सुन्नुहोस्, हजुरहरूको बिजनेस एकदम राम्रो हुन्छ है बहिनी। त्यस्तै हाम्रो गङ्गा तामाङजीले वा नाइस भन्नुहुन्छ, thank you so much. अनि त्यस्तै लक्ष्मी कार्कीजीले चाहिँ हेलो ब्रदर एन्ड सिस्टर नमस्कार भन्नुभएको छ। ओके नमस्कार, म हुँ हजुरकै धीरज मालाकार भन्न चाहेँ है त। अनि त्यस्तै हाम्रो रामेश्वरी घटुवाजीले चाहिँ hello amazing business partners watching live from New York भन्नुभएको छ। ओके रामेश्वरीजी, हजुरलाई पनि म चाँडै नै रिच आउट गर्नेछु र तपाईँलाई पनि यही लाइभ टक सोमा चाहिँ आउनको लागि चाहिँ निमन्त्रणा यहीँबाट दिएको छु भन्न चाहन्छु। सो ओके, अब धेरै मान्छेहरूलाई चाहिँ यसरी कुराहरू गर्दाखेरि अलिकति बोर पनि लागेको हुनसक्छ। सो एउटा चाहिँ ऱ्यापिड फायर एउटा चाहिँ राउन्ड लगाउँछु है त। सो त्यो एउटा चाहिँ एकदमै एकछिन रमाइलो किसिमको, त्यस्तो केही पनि छैन। सो म अब के भन्छु भने तपाईँ एउटा सेफ हुनुहुन्छ होइन, सो तपाईँको लागि छ, do you enjoy cooking? Yes, त्यति मात्रै, धेरै धेरै के छैन।
Yes. Yes. Love it. Love it.
Okay okay, अनि त्यस्तै do you believe in luck?
50.
50-50। Okay. Team work or working alone?
Teamwork.
सबैलाई भन्न चाहन्छु किनकि यो बिजनेस भनेकै टिम वर्कै हो है, त्यही भएर त।
Teamwork is dream work. Without team, you can do nothing.
Yes of course. Okay, so your favourite way to relax, कसरी रिल्याक्स हुन्छ तपाईँ, के गर्दा रिल्याक्स हुन्छ?
एक्लै। एक्लै। सुनसानमा रमाउँछु म त।
अब अलिकति ट्रिकी छ है त यो चाहिँ, अब तपाईँलाई मेल खाने, love or money?
Love or money?
कुन कुन चाहिँ चुज गर्नुहुन्छ?
50-50। म मनी मात्रै चुज गर्दिनँ, लभ मात्रै चुज गर्दिनँ, किनकि यहाँ मिलिनियर मान्छेहरू पनि विदाउट लभ, विदाउट फ्यामिली होइन, फ्यामिली बिना चाहिँ कहिले पनि खुसी हुँदैन।
50-50?
सो जो होस्, हस्बेन्ड, फियान्से, छोराछोरी, बाउआमा होइन, मान्छेहरू कति खुसी छैनन् त आमा बुवाको माया नपाएर कसैले, कसैले छोराछोरीको माया नपाएर, कसैले एकले अर्कालाई चिट गरेर, गर्लफ्रेन्ड बोयफ्रेन्ड चिट गरेर, हस्बेन्ड वाइफ चिट गरेर होइन, यो 50-50 हुन्छ। जहाँ फेयर त्यहाँ money and love both is working. तर कहाँ जहाँ त्यो के अरे एकदमै राम्रो छ त्यसमा चाहिँ सबै कुराले काम गर्छ। सो हामीलाई ठुलो बिल्डिङ, ठुलो महल भएर भएन नि त, भित्रदेखि खुसी हुनु पर्यो।
हो।
सो त्यही हो भाइ मेरो चाहिँ।
हो। Okay, good.
बराबर हुनुपर्छ यहाँ।
अब त्यस्तै अब तपाईँलाई चाहिँ कतिको नेचर लभर हुनुहुन्छ हजुर?
100%।
ओके, सो तपाईँलाई माउन्टेन्स मनपर्छ कि beach?
I love mountain अनि बिच पनि मनपर्छ।
अब नेपालमा भए माउन्टेन्स, अमेरिकामा भए बिच भन्नुहोस् न त।
खासै म जान्दिनँ पनि। म खासै मेरो त्यसरी जाने मेरो टाइम पनि हुँदैन। एकदमै मेरो चाहिँ टाइट स्केड्युल हुन्छ। गएँ भने एक सालमा एकपल्ट।
Okay, so one country you dream of visiting कुन चाहिँ हो?
इटली।
इटली? किन अस्ति नै चाहिँ इटलीबाट धेरै नै आउनु भएकोले फेरि इन्सपायर हुनुभयो क्या हो?
होइन, इटलीको त्यो छ नि ठुलो उयो, अनि मलाई मनपर्ने चाहिँ उयो कहाँ अरे त्यो 6 महिना राति हुने, 6 महिना उज्यालो हुने।
Norway, Norway, Norway.
त्यहाँ पनि मेरो एकदमै जान मन छ।
यस, मलाई पनि जान एकदमै मन छ त्यहाँ पनि। अफकोर्स जानु पनि पर्छ होइन। अनि अब लास्ट क्वेसन है त, किनकि अब मान्छेहरू फेरि हेर्दैछन् होइन। सो म चाहिँ तपाईँलाई के एउटा राख्न खोजिरहेको छु भने, do you believe anyone can success with the right mindset?
Yes. तपाईँले म मान्छेहरू धेरै भेट्छु कि लाइक उहाँहरूसँग यस्तो राम्रो स्किल छ, मान्छेहरू पनि यस्तो ब्युटी हुनुहुन्छ, ओ आफूले आफूलाई चाहिँ उयो के अरे अगाडि नै त्यो के अरे आफ्नो वर्डले नै उहाँहरूलाई उयो गर्छ क्या, no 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 भन्ने उयो गर्छ क्या। लाइक कुनै कुरा गर्दैछ, ला म त फेल हुन्छु होला, एक्जाम दिन जाँदैछ, तपाईँ फेल हुन्छु, अब म आज फेल हो भनेर जाँदा पास भइन्छ? माइन्डसेटले अगाडि म गर्न सक्छु भनेर गयो भने जुनसुकै कुराहरू पनि गर्न सकिन्छ जस्तो लाग्छ। फर्स्ट माइन्डसेटै हो।
यस, अब लास्ट है त हजुरलाई, यो तपाईँको लाइफमा who inspires you the most?
My mom.
Wow, you are very lucky daughter भन्न चाहन्छु, किनभने तपाईँले राम्रो मम्मी पाउनुभयो र तपाईँ राम्रो छोरी पनि हुनुभयो, म चाहिँ त्यो भन्न चाहन्छु है।
Thank you.
ओके, सो अब फेरि पनि यहाँ के कमेन्ट पढ्छु है त अलिकति, अब यो राउन्ड सकिसकेको छ। अनि हाम्रो रामेश्वरजीले I will be honoured भन्नुभएको छ, त्यस्तो केही भन्नु पर्दैन हजुर, we are our business partner है, त्यो भन्न चाहन्छु। सो it's okay. अनि हाम्रो गङ्गा तामाङजीले वाउ कमेडी क्वेसन भन्नुभएको छ। यस अफकोर्स, किनभने हामी सधैँ सिरियस कुरा पनि गर्दैनौँ कि, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ है। अनि I will be honour to be a part of conversation भन्छ, thank you. And म तपाईँलाई चाँडै नै खबर गर्छु, यस विदाउट प्रोफेसनल भन्नुभएको छ गङ्गाजीले। अनि त्यस्तै लादेन दिदीले चाहिँ नमस्ते, watching live from New Jersey USA भनेर चाहिँ thank you so much भन्न चाहन्छु। अनि त्यस्तै लाक्पा डोमा शेर्पा उहाँजीले चाहिँ hello, I am watching live from Kalimpong India भन्नुभएको छ। Do you know म त उहाँले एकदमै एकदमै तपाईँले चाहिँ एकदमै कन्टिन्युसली चाहिँ सपोर्ट गर्नुभएको छ, त्यसको लागि thank you, thank you so much.
First.
र तपाईँको मेन्टर को हुनुहुन्छ यसो हामीलाई भन्नु होला, यसो मलाई भन्नु होला, किनकि तपाईँले धेरैचोटि चाहिँ यो लाइभमा आएर चाहिँ सपोर्ट गर्नुहुन्छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। ओके, अब जाँदा जाँदै अब हजुरलाई म अन्तिम प्रश्न सोध्न चाहेँ। एउटा सही डिसिजनले कसैको जीवन नै परिवर्तन गर्न सक्छ भनिन्छ। तपाईँले यो बिजनेस जोइन गर्ने एउटा निर्णयले तपाईँको जीवनमा कस्तो फरक पर्न ल्यायो?
ओके, सो एकपल्ट भन्नु त भाइ।
एउटा सही डिसिजनले कसैको जीवन नै परिवर्तन गर्न सक्छ भनिन्छ, त्यो त अफकोर्स हो नै।
तपाईँले यो बिजनेस जोइन गर्ने एउटा निर्णयले, तपाईँको एउटा निर्णयले तपाईँको जीवनमा कस्तो डिफरेन्स ल्यायो? किनभने तपाईँले $149 तिर्नुभयो, तपाईँले झन्डै झन्डै 9 महिनापछि जोइन गर्नुभयो नि त। सो त्यसपछिको कस्तो फरकपन ल्यायो त्यो भन्न खोजेको।
Okay, thank you so much. यसको चाहिँ एन्सर भन्नुपर्दा चाहिँ मैले के भन्छु भन्दा, जुन मेरो चाहिँ अब 149ले भन्दा पनि 149 भन्दा 149 डिपोजिट गरेर चाहिँ मैले भिडियो नै हेरिनँ कि खासमा भन्नुपर्दा भाइ।
यस।
प्राय हाम्रो नेपालीहरूले भिडियो नै हेर्दैन। म यहाँबाट के भन्न चाहन्छु भने त्यो भिडियो चाहिँ प्लिज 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 हेर्नुहोस्, किनकि त्यो भिडियोले तपाईँलाई एक एक स्टेप तपाईँलाई भनेको हुन्छ, यो बिजनेस के हो, कस्तो हो, कसरी गरिन्छ र कसरी इन्कम हुन्छ, होइन?
हजुर।
त्यो भिडियो आज नहेर्नाले चाहिँ मैले यति धेरै स्किप गर्नु पर्यो हो। सो तर पनि मैले लास्टमा आएर चाहिँ मैले दिदीहरूकै जीवन परिवर्तन भएर चाहिँ मैले आफैले डिसिजन गरेँ, जेसुकै होस्। मैले अरू यहाँ गाले, अरू मेरो साथीहरू अब अरू अरू खालकोहरू छन् नि त, अरू अरू कम्युनिटीको सोद्धाखेरि स्क्याम हो भनेर भन्थ्यो। अब म नयाँ थिएँ नि त त्यति बेला, नयाँ थिएँ होइन, यस्तो नगर भनेर भन्थ्यो। मैले अह यिनीहरूले के भन्छ अर्को, मैले त्यो त्यहाँ गएर वेबिनारमा हेर्दा त सबै अरू अरू कम्युनिटीको मान्छे पनि छ हो। त्यसले गर्दा मैले सेल्फ डिसिजन गरेरै यो बिजनेसमा जोइन भएँ होइन। सेल्फ डिसिजन मैले, किनकि पहिल्यै डुबेको कारणले चाहिँ परिवारमा चाहिँ कसैले भनेको थिएन भाइ, कसैलाई। 6 महिनासम्म मैले यसरी आएको भनेर मैले भनेकै पनि थिइनँ कसैलाई हो। तर मेरो सेल्फ डिसिजनले चाहिँ आज मेरो जीवन कसरी परिवर्तन भयो भन्दा सर्टकट क्वेसन है। पहिला चाहिँ म यत्रो वर्ष भयो भाइ, 9 टु मैले चाहिँ 10देखि 12 15 होइन, धेरै रेगुलर होइन, तर यहाँ कतिपय मान्छेलाई बुझ्न सक्नुहुन्छ, कतिपय मान्छेहरू चाहिँ अमेरिकामा 8 दिन काम गर्छ, कति मान्छेहरू हो,
8 दिन।
सरी 7 दिन काम गर्छ क्या, 7 दिन काम गर्छ मान्छेहरू कति दिन है। तर मैले पनि त्यही उसमा चाहिँ म फसेको थिएँ हो। तर यो बिजनेसमा आएपछि आउने बित्तिकै त इन्कम हुँदैन नि यहाँ पनि भाइ, परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, आफूले आफूलाई नहुँदा पनि अडिट लिएर गर्नु पर्यो क्या, अगाडि बढ्नु पर्यो।
एक्ज्याक्टली, एक्ज्याक्टली। हो।
जब मेरो चाहिँ इन्कम हुन थालेपछि चाहिँ अहिले जस्ट मैले हिजो पनि मैले अर्को स्टेटमा ट्राभल गरेर आएँ त, भर्खरै 7 घन्टा ड्राइभ गरेर। त्योभन्दा 1 विक अगाडि मैले ओर्लान्डोमा 5 दिन बसेर आएँ होइन। So it's like you know everything तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ त, आफूले आफूलाई पाइला चाल्नु पर्यो क्या, डिसिजन गर्नु पर्यो। तर तपाईँले सही ठाउँमा गर्नुहुन्छ कि गलत ठाउँमा गर्नुहुन्छ त्यसले म्याटर गर्छ। तर यो बिजनेसमा के भन्छु भने तपाईँले यो बिजनेसमा मेरो कतिजना बिजनेस पार्टनरहरू विदाउट आस्किङ वान क्वेसन है भाइ 149 डिपोजिट गरेर आउनुभएको छ कतिजना त मेरो बिजनेसमा हो। उहाँहरू यो बिजनेसमा इनरोल पनि हुनुहुन्छ। सो 149 डिपोजिट गर्नु भएपछि which is refundable, 30 days money back guarantee.
ओके। हो।
के थाहा भोलि तपाईँको पनि होइन जीवन परिवर्तन हुनसक्छ, जसरी हाम्रो परिवर्तन भयो, भाइको परिवर्तन भइरहेको छ होइन। एउटा सानो डिसिजनले पनि तपाईँलाई भोलि तपाईँको फ्यामिलीमा होइन डिफ्रेन्ट रेस्पेक्ट आउन सक्छ, भोलि समाजमा तपाईँको डिफ्रेन्ट रेस्पेक्ट आउन सक्छ, भोलि कम्युनिटीमा तपाईँको डिफ्रेन्ट एउटा रेस्पेक्ट आउन सक्छ होइन।
हो।
जुन कुरा आज मैले यहीँ 4 वर्ष 5 वर्ष मैले एउटै व्यक्तिसँग काम गरिरहेको थिएँ, तर अहिले मैले किन मैले चाहिँ पहिला 80 घन्टा चाहिन्छ चाहिन्छ भनेर मैले चाहिँ रिक्वेस्ट गर्थेँ भन्दा अहिले किन मलाई 60 घन्टा भए पुग्छ, 50 घन्टा भए पुग्छ, त्योले म्याटर गर्छ के भाइ। सो त्यसले गर्दाखेरि तपाईँको सानो डिसिजनले पनि तपाईँको लाइफ चाहिँ धेरै परिवर्तन हुन्छ र तपाईँ कहाँबाट कहाँ पुग्नुहुन्छ। तर म लास्टमा के भन्न चाहन्छु भने यो बिजनेसमा तपाईँले बुझ्नलाई 1 रुपियाँ कहीँ पनि एक्सप्लेन गर्न पर्दैन। तपाईँले हाम्रै वेबसाइटमा गएर होइन भाइ, अहिले यहाँ आइरहेको छु, भाइको वेबसाइटमा गएर which is refundable होइन, 30 days money back guarantee, zero spend. तपाईँले त्यो 8वटा भिडियो हेर्नुहोस् त, त्यो 8वटा भिडियोमा चाहिँ तपाईँले ग्लोबल कति देशमा छ, फिजिकल अफिस कति देशमा छ होइन, कसरी रन गरिरहेको छ, कति देशको कन्ट्रीहरूमा यो कन्ट्रीहरूमा चाहिँ यो बिजनेस छ भन्ने कुरा चाहिँ सब कुरा त्यहाँ पाउनुहुन्छ। हामीलाई रिच आउट गर्नै पर्दैन, त्यो भन्छु क्या। तपाईँले 149 त मान्छेलाई एउटै यो ब्लेजर किन्दै भाइ 200-300को मान्छेले लाउँछ भने why not? यो त तपाईँको लागि हो, तपाईँको लागि मात्रै नभएर 3 पुस्ताको लागि हो, लेगेसी 3 पुस्तासम्म ट्रान्सफर गर्न मिल्छ। भरै मैले गर्न सकिनँ भने मैले कुनै मेरो दुईजना छोरी छ, एकजनाले उसले गर्न सक्छ 3 पुस्तासम्म हो। सो त्यसले गर्दाखेरि why not, होइन? तपाईँ र मैले गर्न सक्छौँ, म र भाइले गर्न सक्छौँ भने why not you, right? So त्यसले गर्दाखेरि तपाईँ पनि जोइन गर्न सक्नुहुन्छ। यस्तो अपर्च्युनिटीहरू नगुमाउनुहोस्, होइन? सो त्यसले गर्दा सानो आज मेरो डिसिजनले संसार घुम्ने मौका पाएको छु। सो ड्रिमहरू धेरै छ, तर तपाईँले बेडमा सुतेर र हात बाँधेर बसेर चाहिँ तपाईँको सपना पुरा हुँदैन। तपाईँले अभियसली, होइन, बाटोहरू चुज गर्नुपर्छ। चाहे लड्नुहोस्, चाहे डराउनुहोस्, चाहे अगाडि बढ्नुहोस्, चाहे टुट्नुहोस्, होइन, तर तपाईँले सपना चाहिँ देख्नुपर्छ भनेर भन्छु। अनि thank you so much भाइ, thank you so much for this platform, होइन? I am so grateful and thankful for this platform तपाईँलाई अनि whole our community. Thank you.
Thank you so much, thank you so much. आज धेरैले चाहिँ तपाईँको स्टोरीबाट इन्सपायर हुनेवाला छ र जो जतिले चाहिँ रिप्ले हेर्नुहुन्छ र पछि म यसलाई युट्युबमा पनि अपलोड गर्नेछु र तपाईँलाई पनि म यो सेयर गर्नेछु, सेयर गरिदिनु होला सबैलाई। सो ताकि चाहिँ जो चाहिँ अब डराइरहेछन् एउटा $149 तिर्नुको लागि, उहाँहरूलाई पनि हुनसक्छ र जो चाहिँ न्युबिज छ, त्यो न्युबिज भइसकेपछि नयाँ हुँदाखेरि कसरी काम गर्ने, प्लगइन कसरी गर्ने, सिस्टममा कसरी जाने भन्ने जो चाहिँ दुविधामा छ भने चाहिँ यहीबाट चाहिँ उहाँले बुझ्न सक्नुहुन्छ भन्न चाहन्छु। र यो बिजनेसले तपाईँलाई एउटा अर्डिनरी लाइफबाट चाहिँ तपाईँले एक्स्ट्रा अर्डिनरी लाइफस्टाइल पाउन सक्नुहुन्छ। र एउटा कुरै छ कि यदि तपाईँको सङ्गत अलि राम्रो मान्छे, हाइफाई मान्छे, धनी मान्छेसँग तपाईँको भयो भने तपाईँलाई त्यहीँबाट पनि इन्फ्लुएन्स भएर तपाईँ पनि त्यस्तै भएर जान्छ। त्यही भएर चाहिँ हाम्रो पहिलादेखि नै भन्ने एउटा चलन छ, बानी के अरे यो खराब बानी भयो भने केही हुँदैन, असल बानी भयो भने चाहिँ तपाईँको लाइफ चेन्ज हुन्छ भनेर चाहिँ यो हाम्रो बुवा आमाले भन्ने गर्छ। त्यही भएर चाहिँ तपाईँहरूले पनि त्यो आफ्नो एउटा डिसिप्लिन, आफ्नो एउटा नेचर कुनै पनि छन् भने चाहिँ प्लिज त्यसलाई चाहिँ तपाईँले चाहिँ म्यानेज गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्। किनभने बिजनेसमा यदि सक्सेस हुनु छ भने जहिले पनि डाउन टु अर्थ हुनुपर्छ र हामीले मान्छेहरूको कुरा पनि सुन्नुपर्छ है। हामी चाहिँ अब आज त हामीले त दिदीको स्टोरी सुन्यौँ, तर हामीले पनि सुन्नुपर्छ उहाँले के भन्नु खोजेको। कतिपय मान्छेहरूले चाहिँ यो बिजनेस राम्रोसँग बुझ्दैन। अघि नै मात्रै एउटा लिड्सले चाहिँ बुझ्नको लागि किन इमेल दिनु पर्यो र भनेर चाहिँ मलाई सोधेको थियो लिड्सले। अनि मैले भने this is our policy, without email address म तपाईँलाई यो बिजनेस बुझाउन सक्दिनँ। ओके, सो मेरो वेबसाइटमा जानुहोस्, नाम र इमेल राख्नुहोस्, त्यसपछि मात्र आउनुहोस्। किनभने हाम्रो यो बिजनेसमा हामीले लिड्सलाई समय दिने भनेको हाम्रो टाइम दिने हो। टाइम भनेको हाम्रो लागि चाहिँ त्यो मनी हो। त्यही भएर त $149 एउटा पोलिसी बनाएको हो नि त हाम्रो यो फाउन्डरले। नत्र त जेरो इन्भेस्टमेन्ट नै बुझ्ने हो भने त सबैजना फ्रीमै बुझ्नु भनेर त तपाईँलाई पनि कल गरे गरे गर्थ्यो होला, मलाई पनि कल गरे गर्थ्यो होला। तर हामी चाहिँ कस्तो मान्छेलाई चाहिँ प्रेरित गर्छौँ या जो मान्छे चाहिँ जीवनमा केही नयाँ गर्न चाहन्छ अथवा जो चाहिँ 9 to 5 ग्राइन्डमा फँसेका छन् अथवा आफ्नो छोराछोरीको उज्जवल भविष्य अथवा लोन मोर्गेज चुक्ता बोकेका सपना बोकेका व्यक्तिहरू अथवा तपाईँको कोभिडमा हुँदाखेरि हामीलाई के सिकायो भने एउटा कामले इनफ हुँदैन, एउटा एक्स्ट्रा इन्कम, एउटा साइड हसल पनि गर्नुपर्छ। सो त्यो हिसाबले पनि प्लान बीको हिसाबले पनि यो बिजनेस गर्न सक्नुहुन्छ। सो यही कुराहरू चाहिँ तपाईँले एउटा प्याकेजमा पाउन सक्नुहुन्छ यो बिजनेसमा। So decision is yours completely. हामी तपाईँलाई कहिले पनि करकाप गर्दैनौँ, तपाईँलाई आउनुहोस् राम्रो छ भन्दैनौँ। तपाईँलाई बुझ्नको लागि जसरी अघि नै सुस्मिता दिदीले भन्नुभयो कि $149 तिरेर कम्प्लिटली त्यो 8वटा भिडियोलाई ध्यानपूर्वक हेर्नुहोस्, बुझ्नुहोस् त्यो भिडियोमा के भनिएको छ, अनि त्यहाँबाट तपाईँ डिसाइड गर्नुहोस् is that business for you or not. त्यसपछि डिसिजन is yours. अनि यदि मनपर्छ हामी जस्तै डिजिटल अन्टरप्रेनर हुन सक्नुहुन्छ, यदि होइन भने ब्याक टु your life, त्यो तपाईँको डिसिजन हो। सो यही नै भन्न चाहेँ है। र यति भन्दा भन्दै फेरि पनि हाम्रो अन्तिममा चाहिँ एउटा कमेन्ट पढेर सकाइदिन्छु, ऱ्यापअप गरिदिन्छु है त हजुर। सो अघि नै हाम्रो गङ्गा तामाङजीले चाहिँ जुन चाहिँ भन्नुभयो तपाईँको डिसिजनलाई सही डिसिजन भन्नुभएको छ, मलाई उहाँको चाहिँ छोटो छोटो कमेन्ट चाहिँ एकदम रमाइलो लागिरहेछ।
पढ्नलाई। Thank you so much Gangaji. अनि हाम्रो रमिला श्रेष्ठ बहिनी हुनुहुन्छ है। अनि हेलो नमस्ते दाजु, watching live from Bhaktapur Nepal, thank you for sharing भन्छ, thank you so much. अनि त्यस्तै राजु श्रेष्ठले wow the inspiring story भनेर राजुजीले भन्नुभएको छ। र फेरि पनि मेरो मेन्टी हाम्रो राजकुमार दाईले चाहिँ thank you Susmitaji for sharing your struggle and uplifting life experiences, thank you Dhiraj भाइ फर this great time भन्नुभएको छ है। So thank you so much, सबैले यसरी हेरिदिनु भयो, माया गरिदिनु भयो। र अन्तिममा चाहिँ मेरो वन्डरफुल मेन्टर ए नमस्ते watching live from Virginia USA भन्नुभएको छ। र अन्तिममा म जाँदा जाँदै के भन्न चाहन्छु भने उहाँ एउटा मेरो साथी पनि हो र उहाँ मेरो एउटा वन्डरफुल मेन्टर पनि हो। र म यो बिजनेस जोइन गरेर 5-6 महिना के पनि गरेको थिएन कि दिदी, होइन। मलाई यो सिस्टम बुझ्न टाइम लाग्यो र आफ्नै एउटा कम्प्लेन र एक्सक्युज पनि थियो होइन। अनि त्यसले गर्दाखेरि एभ्री टाइम मलाई पुस गर्थ्यो, गर्नुपर्छ, you can do it भनेर गर्दा गर्दा अहिले यो स्टेजमा चाहिँ म यसरी चाहिँ एउटा क्यापेबल भएर हजुरलाई यसरी लाइभ लिन सक्ने चाहिँ सक्षम भएको छु होइन।
Yeah.
त्यसले गर्दाखेरि चाहिँ thank you so much my wonderful mentor Prema भन्न चाहन्छु। र फेरि पनि हाम्रो मेन्टरले चाहिँ अस्ति मात्रै रिसेन्टली 6 माइल्स हिट गर्नुभयो र आज एनाउन्स पनि भएको थियो होइन। सो यो जस्ट बिगिनिङ हो, अब यसपछि तपाईँको थुप्रै थुप्रै माइलस्टोनहरू बढ्दै जान्छ र म चाहिँ तपाईँकै पछि पछि भएर चाहिँ आउनेछु होइन, किनकि यो एउटा टिमवर्क हो र अफकोर्स यसरी चाहिँ हामी एक अर्कालाई साथ गर्दै हातेमालो गर्दै अगाडि बढ्छौँ। So thank you so much दिदी, तपाईँले समय दिनुभयो है, आइदिनु भयो, तपाईँको जर्नीहरू सेयर गरिदिनु भयो, thank you so much. अन्तिममा जाँदा जाँदा केही भन्न चाहनुहुन्छ भने प्लिज।
धेरै धेरै धन्यवाद भाइ। तपाईँलाई धन्यवाद मलाई भन्दा पनि, किनकि मेरो यो आफ्नो जर्नी सेयर गर्न पाउने मेरो लागि सौभाग्य हो। सो त्यसले गर्दा thank you so much again. म अब अन्त्यमा के भन्छु भने यही हो, जतिले हामीलाई रिप्ले हेर्नुहुन्छ, अहिले हेरिराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ अलरेडी हामीले भनिसकेका छौँ, जतिले रिप्ले हेर्नुहुन्छ यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ भाइको वेबसाइट यहाँ रनिङ भइरहेको छ होइन, त्यहाँ उहाँको वेबसाइटमा चाहिँ www.dhirajmalakar.com चाहिँ लर्न मोरमा गएर तपाईँले आफ्नो नाम र इमेल एड्रेस हालेर चाहिँ तपाईँले फ्री वेबिनार हेर्न सक्नुहुन्छ है। फ्री वेबिनार हेरिसकेपछि चाहिँ तपाईँलाई यदि तपाईँलाई कोचिङ क्लास लिन मन लाग्यो अथवा 8वटा भिडियो हेर्न मन लाग्यो, which is refundable 30 days money back guarantee होइन, तपाईँले चाहिँ होइन त्यहाँ डिपोजिट गरेर चाहिँ 8वटा भिडियो हेर्न सक्नुहुन्छ। तपाईँको मनमा जति क्युरियस छ नि, यो बिजनेस के हो, कस्तो हो, कसरी पैसा कमाइन्छ, हो त्यो चाहिँ त्यहीँ क्लियर तपाईँलाई देखाइदिन्छ, भिडियोसहित सबै कुराहरू लोकेसनसहित त्यहाँ स्टेप बाई स्टेप तपाईँलाई देखाउँछ हो। सो त्यसले गर्दा यो भनेको यस्तो खालको लेजिट बिजनेस हो, त्यहाँ गइसकेपछि मलाई तपाईँलाई थाहा हुन्छ है। सो यो चाहिँ नछुट्याउनु होला भनेर भन्न चाहन्छु। म जस्तै कति अब्रोडमा स्ट्रगल गरिराख्नु भएको छ र तपाईँले आफ्नो लाइफ चेन्जिङ अपर्च्युनिटीहरू खोज्नु भएको छ भने चाहिँ यो चाहिँ गर्न नभुल्नु होला भनेर भन्छु अन्त्यमा। अनि thank you, हामीले जतिले सपोर्ट गर्नुभयो तपाईँहरू सबैलाई धन्यवाद भनेर भन्न चाहन्छु भाइ। अनि तपाईँलाई पनि thank you.
Okay, so म जाँदा जाँदै अन्तिम एउटा स्टेटमेन्ट दिन चाहन्छु। परिवर्तन मौनताले कहिले पनि आउँदैन, परिवर्तन तपाईँले पहिलो कदम चालेपछि मात्रै आउँछ। सो त्यसको लागि तपाईँ रेडी हुनु र जतिसुकै फेलियर भएर केही फरक पर्दैन, त्यो एकचोटि फेल भन्दैमा तपाईँले निराश मान्नु पर्दैन, किनकि जीवनमा उतार चढाव ले नै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ सक्सेस पाउने हो। त्यसले गर्दाखेरि चाहिँ आफ्नो डरलाई चाहिँ ओभरकम गर्नुहोस् र सक्सेसको लागि चाहिँ अगाडि बढ्नुहोस् भनेर चाहना राख्न चाहन्छु। र जो जतिले चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, सबै बिजनेस पार्टनरलाई thank you, thank you, thank you भन्न चाहन्छु। र नेपालका जति बिजनेस पार्टनरहरू छन् सबैलाई गुड नाइट र स्पेसल्ली हाम्रो दिदीलाई र क्यानाडाबाट जसले जति हेर्न आएछ सबैलाई have a wonderful day भन्न चाहन्छु। फेरि पनि एपिसोड 8मा नयाँ व्यक्तित्व लिएर आएर फेरि पनि हामी कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि साइनिङ आउट, बाई बाई।
Bye.